विभूषित करा नवनीरदाभात् पीताम्बर तरुण बिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु माता पिता गुरु बन्धु सखा।
तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा। तिमी भक्ति हौ तिमी शक्ति हौ, तिमी भक्ति हौ तिमी शक्ति हौ, तिमी मुक्ति हौ मेरो गुरुदेवा, तिमी मुक्ति हौ मेरो गुरुदेवा। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
उनै भगवान परमात्माको महिमा र महत्त्व वर्णन विस्तार गर्नुभयो। अब उनै भगवान परमात्मा श्रीकृष्णलाई बडा चिन्ता पर्यो, के गरौँ अब भगवानलाई बडा अप्ठ्यारो पर्यो। भूको भार पन्चाउनको निमित्त आफ्नो अवतार भएको आफ्नै वंशले छपक्क भूमितलका बीचमा ढाकेको छ। अब के गर्ने होला मेरो भगवान? यिनलाई मार्न पनि नहुने, छाड्न पनि नहुने, सँगै लान पनि नहुने, यो बडा गम्भीर र नाजुक अवस्था भयो। अब गर्ने कसो हो? बडा चिन्तित मुद्रामा रहँदा हुँदा बस्दाको कुरो भगवान परमात्मा श्रीकृष्णले सारा सम्पूर्ण यादव मण्डलहरूको आज बुद्धि भ्रष्ट पार्नुभयो। सम्पूर्ण यादवहरूको बुद्धि भ्रष्ट भयो। बुद्धि भ्रष्ट हुने बित्तिकै नचाहिने कर्म, नचाहिने बाटो, नचाहिने काममा अगाडि बढ्न लाग्नुभयो। अनि त्यही बेलाको बिचमा अनि गुरुको निन्दा गर्ने, वेदको निन्दा गर्ने, ब्राह्मणको निन्दा गर्ने, संस्कारको निन्दा गर्ने गर्नुभयो। आज गुरुवर्गहरूलाई बस्न मन लागेन। अनि पिण्डारक नाम गरेको तीर्थमा गएर बस्नुभयो। त्यही बेलामा हजुरले बुझिबक्सेला आज आएर कृष्ण भगवानका छोरा नाति पनि खेल्दै त्यहीँ पुग्नुभयो। पिण्डारक नाम गरेको तीर्थमा असित, कण्डु, दुर्वासा, भृगु, अङ्गिरा, काश्यप, वामदेव, अत्रि, वशिष्ठ, नारदको बसोबास थियो। महाराज त्यहीँ चट्ट पुग्नुभयो। लौ हेर, यी ब्राह्मणहरूलाई खुबै जान्ने जान्ने भनिन्छ, भूत भविष्य और वर्तमान त्रिकालदर्शी भनिन्छ। यिनीहरू कतिका जान्ने रहेछन्, हेराउन पर्यो। के हेराउने भने जाम्बवतीको छोरो साम्बको दारी जुङ्गा पनि आएको छैन, अनुहार चाहिँ महिलासँग मिल्दछ। यिनकै पेटमा थाङ्ना र भकटा राखौँ, पटुकीले कसौँ, गर्भवती गराउँ। लगेर सोधौँ कि ए ऋषेश्वर, हाम्रो बहिनीले के पाउँछिन् भनेर लगेर सोधौँ।
अब के छोरा भन्छन् कि छोरी भन्छन् भन्ने बित्तिकै पेटका थाङ्ना भोकटा बाहिर निकालिदिउँ, प्रष्ट देखाइदिउँ, अनि ऋषिहरूको बेइज्जत गर्नुपर्छ भन्नुभयो। अनि गए जाम्बवतीको छोरो साम्बको दारी जुङ्गा नआएको साडी चोली पहिराउनु भयो, महिलामा रूपान्तरण गराउनु भयो, पेटमा थाङ्ना र भोकटा राख्नुभयो। अनि भन्नुहुन्छ है गुरुवर, हजुरहरूलाई खुबै जान्ने जान्ने भनिन्छ, भूत भविष्य र वर्तमान त्रिकालदर्शी भनिन्छ। लौ न हेरिदिनु पर्यो, के हेरौँ? हाम्री एउटी बहिनी थिइन्, गत साल विवाह गरेकी, भन्थिन् ए दाई मैले के पाउँछु? पाउनुभन्दा पहिले जान्ने विचार लागेछ, हाम्रो बहिनीबाट छोरा जन्मन्छ कि छोरी जन्मन्छ? यी बहिनीले एउटा पाउँछिन् कि दुईटा पाउँछिन्? यति मात्रै होइन, बेथा भन्ने कुरा के कतिको लाग्छ सबै कुरा तपाईँहरूले खोट्याएर भनिदिन पर्यो भन्नुभयो। साँच्चै हो त तिम्री बहिनी गर्भवती साँच्चै हो, लिएर आऊ छेउमा भन्नुभयो। जस्तै भए पनि नजिकै आउँदा छोरा मान्छेको अनुहार र छोरी मान्छेको अनुहार त चिनिहालिन्छ। अलि लजालु स्वभावकी छिन्, नजिकै आउन मान्दिनन्, उता अलि परे बसेकी छिन् भनिदिनु भयो। साँच्चै हो त तिम्री बहिनी गर्भवती साँच्चै हो, म हेरौँ ल हेर्नुहोस्। लौ त्यसो भए तपाईँको बहिनीले भान्जा पनि पाउँदिनन्, भान्जी पनि पाउँदिनन्। होइन, गर्भवतीले के पाउँछ त नत्र? छोरा पनि पाउँदिनन्, छोरी पनि पाउँदिनन्, एउटा पनि बहिनीबाट जन्मदैन, दुईटा पनि जन्मदैन। ढुक्क हुनुहोस्, व्यथा भन्ने कुरा कोही जातै लाग्दैन, व्यथा लाग्दै लाग्दैन, व्यथा आउँदै आउँदैन। तपाईँको बहिनीबाट 56 कोटी यादवहरूको संहार गर्ने एक हातको फलामको मुसल पैदा हुन्छ भनेर गम्भीरतापूर्वक चाहिँ बताइदिइसकेपछि महाराज हतारले गएर साडी चोली खोलेर हेर्दा एक हातको फलामको मुसल त खन्द्राङ्ग झऱ्यो, भैँमा गुर्र गुडगुडियो उतापट्टि सारा रेते नदीमा फाले, त्योबाट एराका झार उत्पत्ति भयो। रेत्ता रेत्ता रेत नै मिलेन, सानो स्यो जत्रो टुक्रो बाँकी रह्यो, त्यसलाई कन नदीमा राख्नुभयो, त्यसलाई कन आज आएर जो कि महाराज माछाले निल्यो, त्यही माछालाई माझीले जालमा पर्यो। पेट चिरेर हेरेको कति राम्रो इस्पात देख्नुभयो, यो त मेरो मिज्यू जरा बाजालाई काम लाग्छ भनेर चट्ट हस्तान्तरण गर्नुभयो। अनि त्यही एराका झारद्वारा यादव नष्ट हुने सानो स्यो जत्रो टुक्रोद्वारा मेरो महाराज आज हजुरले बुझिबक्सेला जो कि उनी भगवान परमात्मा कृष्ण त्यही बाण लागेको न्युमा धाममा जानुपर्ने गङ्गाजीको किनारमा आज उल्का भएको
गङ्गाजीको किनारमा आज उल्का भएको,
यदुकुलको समार गर्न मुसल पैदा भएको
गङ्गाजीको किनारमा आज उल्का भएको, ए दुकुलको संहार गर्न मुसल पैदा भएको। आहा गङ्गाजीको किनारमा आज उल्का भएको, ए दुकुलको संहार गर्न मुसल पैदा भएको। गङ्गाजीको किनारमा आज उल्का भएको, ए दुकुलको संहार गर्न मुसल पैदा भएको। ए दुकुलको संहार गर्न मुसल पैदा भएको। ए दुकुलको संहार गर्न मुसल पैदा भएको।
गरेको राजा जीवन मुक्त। आज आएर जो कि उनै निमी नाम गरेको राजाको दरबारमा ऋषभदेव भगवानका 9 भाइ छोरा पुगे। ती 9 भाइ महात्मा वैष्णवहरूलाई चट्ट गरी झट्ट उठ्नुबाट साष्टाङ्ग प्रणाम गर्नुभयो। एउटादेखि अर्काको पाउमा क्रमबद्ध ढोक्दै जाउँला, एकको पाउमा दर्शन गरेर अर्काको पाउमा दर्शन गर्न जाने बेलामा हुरुक्क भइएला। यो श्वास प्रश्वासको के गति छ र? दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरम तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। दुर्लभो मानुषो देहो, सबभन्दा सुरुवातमा यो मनुष्यको देह शरीर पाउनु नै बडा दुर्लभ कुरा हो। दुर्लभ यो मनुष्य चोला हामीले प्राप्ति गर्न सक्यौँ। यो पाएको दुर्लभ देह शरीर कतिखेर क्षणभङ्गुर शरीर हो, यो कति बेला कहाँ गएर नष्ट हुन्छ भन्ने कुरा थाहा नै छैन। आकारले भित्र पसेको श्वास भित्रै अड्क्यो भने पनि हामी मर्ने, स आकारले बाहिर आएको श्वास बाहिरै रहिदियो भने पनि हजुर हामी मर्ने।
यो क्षणभङ्गुर शरीर कहाँ गएर नष्ट हुन्छ थाहा छैन। यस्तो शरीर जान्दा जान्दै पाउँदा पाउँदै यस्ता तपाईँहरू जस्तो वैकुण्ठ प्रिय दर्शनम, यस्ता भगवान परमात्मा वैकुण्ठनाथ नारायणका अत्यन्त परम प्रिय वैष्णव, यस्ता भक्तलाई दर्शन गर्न पाउनु, यस्ता भगवानका पनि प्रिय पात्रको दर्शन पाउनु, तपाईँ जस्तो व्यक्ति आज आएर मेरो दरबारमा टेकिदिनु, तपाईँको जब कि चरण कमलको स्पर्श गर्न पाउनु, हजुरको पाउको धुलो मेरो शिरमा लाउन पाउनु, योभन्दा ठुलो मेरो भाग्य भन्ने कुरा के हो र? तपाईँ जस्तो व्यक्तिलाई मेरो सहस्र कोटि नमस्कार छ। तपाईँहरू सम्पूर्णको जय होस्। निमि नाम गरेको राजाले सोध्नुभयो, अब भागवत धर्ममा लाग्नुभन्दा अगाडि र वैष्णव धर्ममा लाग्नुभन्दा अगाडि गरिने कर्मको बारेमा सोधेपछि कबीर हरिले बताउन लाग्नुभयो, भागवत धर्म र वैष्णव धर्म लाग्नुभन्दा अगाडि गरिने कर्म भनेको कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मनवा नश्रुते स्वभावात् करोति यद्यत् सकलं प्रस्मै नारायण एति समर्पय ततः। भागवत धर्ममा लाग्नुभन्दा अगाडि र वैष्णव धर्ममा लाग्नुभन्दा अगाडि गरिने कर्म भनेको चाहिँ यति कुरा हामीले बुझ्नु पर्यो। काय शरीरले गरेका राम्रा नराम्रा असल कमसल दुवै किसिमका काम्य कर्महरू, यो एउटा मनको बस, मन ज्यादै चञ्चल छ। मनका साथमा पाँचवटा ज्ञानेन्द्रिय छन्, पाँचवटा कर्मेन्द्रिय छन्। यो ज्ञानेन्द्रिय कर्मेन्द्रियले गरेका असल कमसल राम्रा नराम्रा काम्य कर्महरू कहिलेकाहीँ हाम्रो मनले कल्पनै गर्न नहुने कुरा कल्पना गरिरहेको हुन्छ, सोच्नै नहुने कुरा सोचिरहेको हुन्छ। यो मनले पनि सोचेका कल्पना गरेका राम्रा नराम्रा असल कमसल दुवै किसिमका काम्य कर्महरू यति मात्रै कहाँ हो र मेरो महाराज स्वभावात लागेका बानी बेहोराहरू, यो प्रकृतिमा निहित भएर जे जति पनि गरेका छ राम्रा नराम्रा असल कमसल जबकि जति पनि कर्महरू छन् आजभन्दा अगाडि जे जे गरेँ सबै भगवान तपाईँमा मैले अर्पण गरेँ, अब म यस्ता खराब कर्म गर्दिनँ है भनिकन यति दृढ सङ्कल्प भगवान परमात्मामा अर्पण गर्न सक्नु ज्यादै राम्रो गति हो। त्यस कारणले जे जति पनि गरिन्छ सम्पूर्ण गरेका कर्महरू हामीले भगवान परमात्मामा अर्पण गर्न सक्नु भागवत धर्म र वैष्णव धर्ममा लाग्नुभन्दा अगाडि गरिने कर्म यी नै हुन्। र त्यसपछि एउटा हामी मानवले गृहस्थी आश्रममा रहेर गृहस्थीको कर्म नभुलिकन अगाडि बढ्नु पर्दछ। यसको महत्त्व बताइसकेपछि त्यसपछिबाट कबीर हरिबाट यो कुरा प्रस्ट्याउनु भयो अनि अन्तरिक्षमा पुग्यो। आज माया भनेको के हो? माया या जुन कुरामा हुँदै होइन, यो माया भन्ने कुरा केही पनि होइन। यही मायाको वशवर्ती भएर म, मेरो, हाम्रो, हामीहरूको भावमा तपाईँ हामी सम्पूर्ण व्यक्ति डुबेका छौँ। जो हजुरले बुझिबक्सेला यही मायाको वशवर्ती हो। यो विश्व ब्रह्माण्ड भगवान परमात्माको मायाको खेल हो। यही मायाको वशवर्ती भएर सबै हजुर हामीले यो तेरो मेरो यो अहम भावनामा तपाईँ हामी ढुकेर बसेका छौँ। किनभने हिजो हामीसँग आउँदा केही थिएन, भोलि जाँदा केही जाँदैन। आँखाले जे जति पनि देखिया चिज र तत्त्व छ, माया भनेको यही हो। अहिले हामी जागा भएका छौँ, हामीसँग धन छ, घर छ, गाडी मोटर छन्, परिवार छन्, छोराछोरी छन्, इष्टमित्र छन्, ऐश्वर्य वैभवता छन्, हामीले गर्ने नोकर जबकि नोकरी जागिरहरू छन्, हरेक कुरा छ। यो चाहिँ लामो सपनामा देखिने तत्त्व हो। हिजो बेलुकी पलङमा तपाईँ हामी सुतेर जे देखिएका थियौँ त्यो छोटो सपना, अहिले जे जति देखिया छ लामो सपना। हामी पलङमा सुत्दाखेरि कहिले न कहिले मरेर गएका पितृहरू सँगै आउँछन्, गफ वार्ता गर्छन्। एउटा पलङमा सुकला गरिया हुन्छ, कहाँ कहाँ पुगिया हुन्छ, झल्यास बिउँदा त्यही बिस्तारामा होइन्छ। त्यो हिजो बेलुकी पलङमा सुतेर देखिएको छोटो सपना, अहिले देखिएको लामो सपना, आखिर दुईटा सपना चाहिँ सपनै हो महाराज। तपाईँ हामी मर्दा सँगै दुवै कुरा कहिल्यै पनि जाँदैन। त्यस कारणले गर्दा हजुर हामीले यो कुरा जहिले पनि बुझ्नु पर्यो, हजुर हामीले यो कुरा जहिले पनि ख्याल गर्नु पर्यो। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि।
बालकको उमेरमा खेल्न मात्रै मान, बालकको उमेरमा खेल्न मात्रै मान, जवानीले जब भन्यो पिरतीमा जान, जवानीले जब भन्यो पिरतीमा जान। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलाऊ। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलाऊ।
विश्व ब्रह्माण्ड नायक हुन्। उनै भगवान परमात्मा सत्ययुगमा सेतो वर्ण हुनुहुन्थ्यो, त्रेतामा रातो, द्वापरमा पहेँलो, अहिले कलियुगमा कृष्ण वर्ण भएर हजुरहरूलाई हिजो दिएको वरदान परिपूर्ण पार्नको निमित्त उनै भगवान परमात्मा श्रीकृष्ण देवकी र वसुदेवको छोरा भएर भगवान परमात्माको आगमन भएको भनेर यसरी वर्णन विस्तार गरिसकेपछि देवकी र वसुदेवलाई पनि उनै कृष्ण र बलराम चाहिँ तपाईँका साक्षात छोरा हुनै भन्ने कुरा प्रस्ट्याउनु भयो। सत्ययुगमा सेतो वर्ण, कलियुगमा कालो, सत्ययुगमा सेतो
सत्ययुगमा सेतो वर्ण, कलियुगमा कालो।
देवकी र वसुदेवलाई चिनाइदिने पालो।
सत्ययुगमा सेतो वर्ण, कलियुगमा कालो। हरि बोल जय जय हो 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 हो। हरि सत्ययुगमा सेतो वर्ण, कलियुगमा कालो, देवकी र वसुदेवलाई चिनाइदिने पालो। सत्ययुगमा सेतो वर्ण, कलियुगमा कालो, देवकी र वसुदेवलाई चिनाइदिने पालो। हरि सत्ययुगमा सेतो वर्ण, कलियुगमा कालो, देवकी र वसुदेवलाई चिनाइदिने पालो। सत्ययुगमा सेतो वर्ण, कलियुगमा कालो, देवकी र वसुदेवलाई चिनाइदिने पालो। हरि देवकी र वसुदेवलाई चिनाइदिने पालो। हरि हरि देवकी र वसुदेवलाई चिनाइदिने पालो। हरि
कसरी ज्ञान दिउँ, आज मलाई ज्ञान प्रवाह गर्नुहोस् भन्नुभयो। यदु जब ज्ञान प्रवाह गर्नुहोस् भनेपछि उद्धवजी बरु म तपाईँलाई एक रात ज्ञान दिन्छु। अघि मेरा कुलमा एकजना यदु महाराज हुनुहुन्थ्यो। ती यदु महाराज घुम्दै डुल्दै जाने क्रममा दत्तात्रेय भगवानको आश्रममा पुग्नु भएछ। दत्तात्रेय भगवान बेसगरी नाम चलेको भगवान, बेसगरी नाम कमाएको भगवान दत्तात्रेय उहाँको आश्रममा पुग्नुभयो। त्यो आश्रममा पुग्दाखेरि कटीमा एउटा गाम्छा बाँधेको रहेछ। आज बालुवाको थुप्रोमाथि लडिरहेको दत्तात्रेय भगवान। अनि त्यही बेलाको कुरो हजुरले बुझिबक्सलाई त्यहाँ लडिरहेको त्यही बेलाको कुरो बिस्करी नाम चलेका भगवान हेर्दा शरीर हट्टाकट्टा छ, बस्ने बसोबासको अवस्था हेर्दा ज्यादै नाजुक छ। अनि उहाँलाई बडा चिन्ता भएर उहाँले प्रश्न गर्नुभयो, तपाईँको यो कुन धर्म हो सोध्नुभयो। मेरो यो सन्यास धर्म। तपाईँले मलाई यस्तो देख्नुभएको होला, कहिलेकाहीँ मलाई दरबारबाट लिन पठाउँछन्, दरबारमा जान्छु, राजकीय भोजन ग्रहण गर्छु। कहिलेकाहीँ आज आएर दानी व्यक्ति आउँछन्, दान गर्छन्, फुरुक्क पर्दैन। कहिले लुट्ने व्यक्ति आउँछन्, त्यो पनि फुरुक्क पर्दैन। कहिले बोलाएर दान दिन्छन्, खुसी नै हुन्छु। कहिले जुन दान दिएको व्यक्ति बाहिर आउँछु, सबै तपाईँको लुटेराका समूहले लुटेर लगिदिन्छ। म दान दिनेसँग पनि त्यत्तिकै खुसी छु, दान लिनेसँग पनि त्यत्तिकै, लुटेर लानेसँग पनि त्यत्तिकै खुसी छु। दान दिनेको मनमा बस्नुभयो, दान दिए भनेर भगवान्ले हराउनु भयो। लुटेर लानेको मनमा बस्नुभयो, लुटै भनेर सिकाउनु भयो। दुवै उनै भगवान परमात्मा हुन्। यो कुरा मैले तपाईँहरूलाई बताएँ भनी यतापट्टिबाट हजुरले बुझ्नुहोस्। अब कहिलेकाहीँ मलाई भक्त आउँछन्, सम्मान गर्छन्, गलामा फुलमाला लाउँछन्, फुरुक्क पर्दैन। कहिलेकाहीँ पाखण्डी आउँछन्, काम गर्नको पिरले जोगी भएको भन्छन्, बेसगरी गाली गर्छन्, दिक्क मान्दिनँ। किनभने यो इन्द्रियले भोग्ने जति पनि सुख भोग्छन् यी सबै बन्धन हुन्, यसले कहिले मोक्ष गर्दैन, मलाई थाहा छ। त्यस कारणले गर्दाखेरि आफूसँग जे छ जतिमा छ त्यसमा सन्तुष्टि भएर रहन्छु। त्यही भएर तपाईँले मलाई यो अवस्थामा देख्नुभयो। ल त्यसपछि तपाईँको पनि जय होस्। अब म तपाईँलाई नम्र निवेदन गर्छु, अब म तपाईँलाई पनि आग्रह गर्दछु, अब म तपाईँलाई पनि निवेदन गर्दछु। लौ भइगयो मेरो भगवान, अब तपाईँले यो ज्ञान कहाँबाट प्राप्ति गर्नुभयो? यो ज्ञान चाहिँ मेरो पृथ्वी आदि गरेका 24वटा गुरु छन् भनेर 24 गुरुको महिमा बताउँदै हुनुहुन्छ हे महाराज भन्ने जति कथा यो श्रीमद् भागवत महापुराणको यस अध्यायबाट। हरि ओम तत्सत् श्री कृष्ण गोविन्द हरे मुरारी।
नाथ नारायण वासुदेव
कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव।
गतिका दिन कलश यात्रा आरम्भ गरी व्यापक रूपमा अगाडि बढाई सभ्य र भव्य रूपमा आज हामी अन्तिम दिनमा छौँ। भागवतको अन्तिम दिनको आज दिवा सत्रमा यति बेला हामी रहेका छौँ र सर्वप्रथम म यहाँ सम्मान गर्न चाहन्छु आदरणीय गुरु ओम वैदिक सनातन धर्म सेवा संरक्षण संस्थाका वरिष्ठ सल्लाहकार एवं कथानायक प्रमुख कथावाचक आचार्य गुरुदेव श्री रामचन्द्र तिमिल सेनाज्यू, जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ हामी। र त्यसै गरी ओम वैदिक सनातन धर्म सेवा संरक्षण संस्थाका उपाध्यक्ष 108 भागवतका अभियन्ता, त्यसै गरी बहु प्रतिभाका धनी आदरणीय गुरु हुनुहुन्छ। किन गरे माया चलचित्रका नायक पनि हुनुहुन्छ उहाँ, झाँकी कलाकार, सबै भनिहाले मैले बहु प्रतिभाका धनी आदरणीय गुरु श्री हरिचन्द्र तिमिल सेनाज्यूलाई पनि जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछु।
स्वागत गरौँ।
परिक्रमा गराउँदैछौँ। आदरणीय व्यक्तित्व, दानी व्यक्तित्व हुनुहुन्छ। उहाँले 2,30,005 रुपियाँ दान दिनुभएको थियो र आज मात्रै फेरि 20,000 थपेर 2,50,005 रुपियाँ उहाँको दान राशि रहेको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। उहाँले च्यालेन्ज दिनुभएको छ, यदि मलाई नटप्ने त म थपिराखेको छु, यदि मलाई कोही टप्ने मान्छे आयो भने 10 लाखसम्म टप्ने आयो भने पनि म 11 लाख हाल्छु।
कृष्ण कालेले गोकुलवासी कृष्ण कालेले गोकुलवासी कृष्ण कालेले सबैले गाइदेऊ कृष्णको भजन, सबैले गाइदेऊ कृष्णकै भजन। ए हरि अचम्मै राम्रो नाच्ने राधाले, अचम्मै राम्रो नाच्ने राधाले, अचम्मै राम्रो नाच्ने राधाले, अचम्मै राम्रो नाच्ने राधाले। नाचौँ है नाचौँ कम्मर भाँचेर। गोकुलवासी कृष्ण कालेले, गोकुलवासी कृष्ण कालेले, सबैले गाइदेऊ कृष्णकै भजन, सबैले गाइदेऊ कृष्णकै भजन। ए हरि ए हरि अचम्मै राम्रो नाच्ने राधाले, अचम्मै राम्रो नाच्ने राधाले, हरक्कै कम्मर भाँच्ने राधाले, हेर न कसरी हाँस्ने राधाले।
र त्यसै गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 दुधेना निवासी कर्णबहादुर सुनार र फुलमता सुनारज्यूले आफ्ना स्वर्गीय बुवा आमाको सम्झनामा स्मृतिमा वैकुण्ठवासको कामना गर्दै हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 2055 दान दिनुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु हुन हामी आग्रह गर्दछौँ। उहाँको पितृको चरण तारिण्य होस्, वैकुण्ठवासको कामना गर्दछौँ। घर परिवारमा सुख शान्ति छाओस्। महानगरपालिका वडा नम्बर 9 थर्कुडाँडा निवासी विक्रम खनाल, सरस्वती खनाल ज्यूले हाम्रो श्रीमद्भागवत ज्ञान महायज्ञमा 5105 रुपियाँ दान दिनुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। विक्रम खनाल र सरस्वती खनालज्यू आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि आग्रह गर्दछौँ। त्यसै गरी हाम्रो माझमा अहिले सचिव अमर बुढाथोकी आउनुभएको छ, जोरदार तालीले उहाँलाई सम्मान गरौँ। र त्यसै तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 थर्कुडाँडा निवासी विक्रम खनाल र सरस्वती खनालज्यू हाम्रो श्रीमद्भागवत ज्ञान महायज्ञमा 5105 रुपियाँ दान गर्नुभएको छ। उहाँको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त हामी ससम्मान यज्ञ मण्डपमा निम्त्याउँछौँ। त्यसै गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 अस्वरा निवासी केशव कुमार लामिछानेज्यूले कान्छो छोरा किर्तेश लामिछाने, कान्छो छोरा किर्तेश लामिछाने ज्यूले हाम्रो जिन्सी दान गर्नुभएको छ 2 ट्रिप बालुवा।
दुई ट्रिप बालुवा जिन्सी दान गर्नुभएको छ 6105 रुपियाँ बराबरको। उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिउँ। केशव कुमार लामिछाने को ज्यूलाई हामी यज्ञ मण्डपमा निम्त्याउँछौँ। कान्छो छोरा कीर्तेश लामिछानेको स्मृतिमा उहाँले दुई ट्रिप बालुवा दान गर्नुभएको रहेछ। जोरदार तालीले सम्मान गरौँ। पितृको तरण तारिणी होस्, वैकुण्ठवासको कामना गर्दछौँ। र त्यसै गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 बेलुवा निवासी शिवज्योति टोल विकास संस्था, शिवज्योति टोल विकास संस्थाले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 5100 रुपियाँ दान गर्नुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। शिवज्योति टोल विकास संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। वडामै परिचित संस्था बनोस्, त्यसपछि नगरपालिकाभित्र परिचित बनोस्, जिल्लामै उत्कृष्ट र टप संस्था बनोस् भन्न चाहन्छौँ। 5100 रुपियाँ उहाँका सम्बन्धित अध्यक्षज्यू आइ आफ्नो यो सम्मान पत्र ग्रहण गरिदिनका लागि हामी आग्रह गर्दछौँ। तुलसीपुर 9 खर्कुडाँडा निवासी श्री खगेश्वर पाण्डे र श्रीमती लीला पाण्डेले स्वर्गीय बुवा छवि लाल पाण्डे, स्वर्गीय आमा मनरूपी पाण्डेको सम्झनामा छोरा निमकान्त पाण्डे, बुहारी जिना पाण्डेज्यूले हाम्रो श्रीमद्भागवत ज्ञान महायज्ञमा 5115 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। उहाँका पितृको वैकुण्ठवासको कामना गर्दछौँ। खगेश्वर पाण्डे र लीला पाण्डेज्यूलाई ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि आग्रह गर्दछौँ।
कोही छैन मथुरा लगिदिने कोही छैन, मथुरा सहर घुम्न मन र मथुरा सहर घुम्नलाई र कोही छैन, मथुरा लगिदिने कोही छैन, कोही छैन, मथुरा लगिदिने कोही छैन, कोही छैन, मथुरा लगिदिने कोही छैन। रे त्यो वृन्दावनमा जान मन लाग्यो, त्यो वृन्दावनमा जान मन लाग्यो, कोही छैन वृन्दावन लगिदिने कोही छैन, कोही छैन वृन्दावन लगिदिने कोही छैन। वृन्दावनमा जान मन थियो, त्यो वृन्दावनमा जान मन थियो, कोही छैन सँगसँगै लगिदिने कोही छैन, कोही छैन सँगसँगै लगिदिने कोही छैन।
सहनशीलता चाहिँ पृथ्वीबाट मैले सिकेँ, त्यही भएर म सहनशीलतामा एक कदम अगाडि छु। यो सहनशीलताको ज्ञान भूमिबाट पाएँ। अर्को वायु हावा पनि मेरो गुरु, अरूमा आसक्ति नहुनु। आकाश पनि मेरो गुरु, त्यो जस्तै खुला र व्यापक रहनु। अनि अर्को मेरो गुरु पानी पनि मेरो गुरु। पानी आफू सफा भयो, पानी आफू आज आएर जो कि फोहोर मुक्त भयो भने त्यो पानीले अर्काको शरीरको मैल पखाल्ने हो। त्यस कारणले अरूलाई ज्ञान दिनको निमित्त आफू पनि हुबहु ज्ञानी हुनुपर्छ भन्ने कुराको पहिचान मैले जलबाट पाएँ। अनि अग्नि आगो पनि मेरो गुरु हो। आगोबाट के ज्ञान पाएँ भने मसान घाटको लास डढाउने पनि त्यही अग्नि, यज्ञको चोरो डढाउने पनि त्यही अग्नि। आज मसान घाटको लास डढाउँदा पनि अग्निलाई दिक्क लाग्दैन, यज्ञको चरु डढाउँदा पनि अग्निलाई हर्ष लाग्दैन। यो मुख हो, कहिले राम्रो पर्ला, कहिले नराम्रो पर्ला, कहिले मिठो पर्ला, कहिले नमिठो पर्ला। मिठो पर्दा असाध्यै खुसी हुने, नमिठो पर्दा दिक्क मान्ने। यो कर्म कहिले तपाईँ हामीले गर्न हुँदैन। यो कुराको ज्ञान मैले अग्निबाट प्राप्त गरेको छु। त्यसपछिबाट गएर मेरो गुरु चन्द्रमा पनि मेरो गुरु हो। पूर्णिमाको चन्द्रमा चाहिँ हामी रहनुपर्ने, औँसीको रातको चन्द्रमा चाहिँ कहिले पनि नहुने। यो पनि ज्ञान मैले त्यहाँबाट पाएँ। सूर्य पनि मेरो गुरु हो। आज सूर्य नारायणले कसैलाई पनि काखा र कसैलाई पाखा गरेको हुँदैन। सूर्यले दिने तापक्रम भनेको एक ढङ्गबाट प्रदान गर्नुभएको हुन्छ। अब सागरले कति लिन्छ, हिमालयले कति लिन्छ, पहाडले कति लिन्छ, तराईले कति लिन्छ, लिनेमा भर पर्ने कुरा हो। त्यसले गर्दा हामीले स्वेच्छाचारी ढङ्गबाट कसैलाई काखा र कसैलाई पाखा गर्न हुँदैन। आज व्यवहारलाई र स्वभावलाई, कर्मलाई हेरेर मात्रै हामीले छुट्याउनु पर्छ, व्यक्ति हेरेर कहिले हुँदैन। यो कुराको ज्ञान मैले सूर्यबाट पाएँ। अनि अर्को पनि मेरो गुरु रहेको छ परेवा। यो परेवाबाट मैले के ज्ञान पाएँ भने एउटा रुखमा गुण लगाएर परेवा बसेको रहेछ। यो परेवाबाट फुल भएछ, फुलबाट बच्चा भएछ। परेवा र परेवीले पालैसँग ल्याएर त्यो परेवाको बच्चालाई आहारा खुवाउँदो रहेछन्। आज उड्ला कि भोलि उड्ला भएको थियो। एक दिन त्यो परेवाको गुणमा सिकारीको नजर पर्यो। सिकारीले बच्चा समातेर लैजाउँ भने बच्चामा मात्रै पर्छ, वरिपरि पासो फिजायो भने त आमा पनि आएर पर्छ, बाबा पनि आएर पर्छ। चट्ट जलारीको जाल फिजो परेवाको गुणमा। परेवी चुच्चामा आहारा लिएर आए। आमा आएको सुन्दा बच्चाहरू भोकले च्यु च्यु मुख बाहिर कराए। परेवी गुणमा आहारा खुवाउन जाउँ भनेर गुण नजिकैको अर्को हाँगामा बसेर गुणमा जान खोज्दा वरिपरि जलारीको जाल पासो छ। गुणमा नजाउँ भने आज आएर बच्चा भोकले मर्ने भए, आज गुणमा नजाउँ भने बच्चा भोकले मर्ने भए, आज गुणमा जाउँ भने आफै भोकले जब आफै पासो लागेर मर्ने भए। एउटा आमालाई ज्यादै गाह्रो भयो, ज्यादै कष्ट भयो। एउटा आमालाई कष्ट भइसकेपछि एउटा आमाको मन कहिले मान्ला? एउटा आफ्नो बच्चाले भोकले प्याक प्याक मुख बाएर आमा आमा गरेर रोइ कराई गरी बसेको छ भने त्यो आमाको मन मान्दैन। सकेसम्म बच्चाको मुखमा हारा पार्न जाउँला, केही लागेन भनेदेखि जो कि आज गएर आफै मर्दा कल्याण। बच्चाको मुखमा झ्याप्प आहारा राख्न भनेर गएको, उतापट्टि जलारीको जालो आएर झ्याप्प कसो घाँटीका बिचमा मेरो महाराज त्यो डोरीले चट्ट कसिदियो परेवीलाई, आरा उछिटेर भैँमा पर्यो। ती बच्चाहरू आमा आमा गरेर रुन लागे। नरुनु भने किन, भोक लागेको पीडा उस्तै छ। ती माथि गएर आज गएर जो कि आमाको घाँटीमा डोरीले कस्यो, त्यो परेवीले देखिन् आफ्नो आँखाका अगाडि जो कि गएर आफ्नो बच्चाका अगाडि आफ्नो घाँटीमा डोरीले कस्यो, छोराहरूका बच्चाहरूका अगाडि आमालाई डोरीले कस्यो, आमाको प्राण जाने अवस्था भयो। बच्चाहरू आमा आमा भनेर रुने एकतिर, परेवी भन्छन् बाबु हो आज मैले मर्ने बेला पनि सन्तानले भोकले प्याक्क प्याक्क मुख बाएर आमा आमा भनेर जो कि कराएको दृश्य हेरेर मर्न पर्ने भयो। घाँटीमा डोरीले कस्या थियो, आमा भुतोकै मरिन्। उतापट्टि बच्चाहरू डाँको छोडेर रुन लागे, आमा बिना जगत यो अब शून्य भइगयो, संसारको सकल सार उडेर गइगयो। आमा बिना यो जग्गा शून्य भयो आमा। ती बच्चा रुन लागे। एकछिनपछि गुणमा परेवा आएर लिएर आयो। आएर लिएर आएको परेवाले गुणमा आउँदा श्रीमती डोरीले झुन्डेर मरिरहेकी छ। बच्चाहरू भोकले प्याक प्याक मुख बाएर बसिरहेका छन्। गुणमा आएर खुवाउन नजाउँ भने बच्चा भोकले मर्ने, आएर खुवाउन जाउँ भने आफै मरिने, बडा गम्भीर सङ्कट पर्यो। अनि त्यही बेलामा परेवा हाँगामा रोएर बसेको थियो। सिकारीले धनुमा बाण चढाएर झ्याप्प हिर्काएको परेवाको कोखमा बाण गाडियो। आज गएर परेवा पनि भुतुक्क मर्यो।
अनि दुईटा बच्चालाई च्याप्प समात्यो, परक्क निमाठ्यो, एक छाक पारेर लगेर यसरी खायो। त्यसले गर्दाखेरि परेवा र परेवीले एक छिमलको फुल गयो, एक छिमलको बच्चा गयो भनेर चित्त बुझाउन सके भए आज परेवाले पनि वापस बाण खानुपर्ने थिएन, आज परेवी पनि डोरीमा झुन्डिनु पर्ने थिएन। त्यस कारणले गर्दा हामीले जहिले पनि बुझ्नुपर्ने कुरा भनेको, हामीले जहिले पनि ख्याल गर्नुपर्ने कुरा भनेको माया भन्ने कुरा यस्तै छ। यो मायाको जन्जालले बाँधेको कारणले गर्दा म गृहस्थी आश्रम र व्यवहारिक पाटोबाट केही टाढा छु। मैले त्यो ज्ञान चाहिँ परेवा र परेवीबाट पाएको छु है त भनिकन यसरी बताउनु भयो। के रहेछ र यो संसारमा नाता जोडेर
के रहेछ र यो संसारमा नाता जोडेर,
आखिरीमा जानै पर्छ सबलाई छोडेर।
अरे के रहेछ र यो संसारमा नाता जोडेर, आखिरीमा जानुपर्छ सबलाई छोडेर। अरे के रहेछ र यो संसारमा नाता जोडेर, आखिरीमा जानुपर्छ सबलाई छोडेर। के रहेछ र यो संसारमा नाता जोडेर, आखिरीमा जानुपर्छ सबलाई छोडेर। अरे के रहेछ र यो संसारमा नाता जोडेर, आखिरीमा जानुपर्छ सबलाई छोडेर। के रहेछ र यो संसारमा नाता जोडेर, आखिरीमा जानुपर्छ सबलाई छोडेर। अरे आखिरीमा जानुपर्छ सबलाई छोडेर। अरे आखिरीमा जानुपर्छ सबलाई छोडेर। अरे
के रहेछ गर्छु म त्यसलाई ग्रहण गरिहाल्छु। अनि पुतली पनि मेरो गुरु हो। अर्काको रूपमा मोहित हुन हुँदैन भन्ने कुरा मलाई थाहा छ। यो ज्ञान चाहिँ मैले पुतलीबाट ज्ञान लिएको छु। पुतलीबाट के ज्ञान लिएको छु भने एउटा पुतली चरो के पुतली किरो उडेर आउँछ, बत्तीमा बसेको हुन्छ। आज गएर बत्ती झ्याप्प जान्छ, मैनबत्ती बाले हुन्छ, त्यो पुतली किरो त्यही मैनबत्तीमा आफ्नो पूर्व उता गएर भन्नुहोस् बाप्पा, पूर्व यसने पूर्व सम्झेर जोगी गएर हजुरले बुझिबक्सेला। आज आएर जोकी त्यो पुतली गएर मैनबत्तीमा झ्याप्प जान्छ, मैनबत्ती जोकी आज आएर त्यसले पखेटा डढाएर आज पुतली किरो आफू मर्नु पर्दछ। यदि त्यो पुतलीले त्यो उज्यालो प्रकाश र बत्तीलाई प्रेम नगरे भए आज त्यसले मर्नु पर्दैन थियो। त्यसले अर्काको रूप सौन्दर्यलाई राम्रो देखेर पछि लाग्नेवालाको हालत ढिलो चाँडो यस्तै हुन्छ। त्यसले गर्दा अर्काको रूप सौन्दर्य देखेर पछि लाग्नेवालाको हालत ढिलो चाँडो यस्तै हो। त्यसले गर्दा म कोहीसँग आकर्षित होला भन्नु पनि पर्दैन, म कामभन्दा बाहेक कोहीसँग बोल्ला भन्नु पनि पर्दैन, त्यो मलाई आवश्यकै छैन, आवश्यकभन्दा बाहिरको कुरा त्यो मेरो। त्यसले गर्दा यो ज्ञान चाहिँ मैले आज आएर जो बुझिबक्सेला पुतलीबाट लिएको छु, पुतलीबाट मैले यो ज्ञान प्राप्त गरेको छु। यति मात्रै होइन, मेरो गुरुहरू पनि छन्, मौरी पनि मेरो गुरु हो र सर्प पनि मेरो गुरु हो। गुरुहरूमा उत्तम चाहिँ मेरो मौरी र सर्प दुईटा छ। सर्पको घर पनि नहुने, सम्पत्ति पनि नहुने, त्यसैले सुख पाइराखेको हुने, त्यहीसँग जग्गा डराइराखेको हुने। मौरीको घर पनि हुने, सम्पत्ति पनि हुने, त्यसैले दुःख पाएको हुने। यहाँ भयो भने दुःख पाइन्छ, नभए केही पनि पाइँदैन। पुरा प्रश्न छैन त। अब सर्पको घर पनि छैन, सम्पत्ति पनि छैन, तपाईँ हामी सबै सर्पसँग डराउँछौँ। मौरीको घर भनेको घारो, सम्पत्ति भनेको मह हो। जङ्गल जङ्गल जान्छ, फुल फुल जान्छ, रस जम्मा गर्छ, ल्याउँछ, राख्छ। बिचरा त्यो मौरीलाई महको स्वाद थाहा हुँदैन, त्यो मौरीलाई महको स्वाद थाहा हुँदैन। फुलको रस नचिन्नेवाला व्यक्ति यसो झुम्रो बटार्छ, लान्छ, चट्ट राख्छ, भएभरको काराकुरो निचार्छ, चट्ट खाइदिन्छ। त्यसले गर्दा मैले मौरीबाट के ज्ञान पाएको छु भने अति लोभ गरेको सम्पत्ति खेरै जाने हो, खेरै जाने हो, खेरै जाने हो, लोभ गरेको धन सम्पत्ति खेरै जाने हो।
अरे खेरै जाने हो, खेरै जाने हो, लोभ गरेको धन सम्पत्ति खेरै जाने हो, खेरै जाने हो, लोभ गरेको धन सम्पत्ति खेरै जाने हो। ताली हरायो।
हो, है लोभ गरेको धन सम्पत्ति खेर जाने हो, है लोभ गरेको धन सम्पत्ति खेर जाने हो।
अनि त्यो घर हात्ती नि त्यो ढोइ लिएर गइसकेपछि घर हात्ती नि ढोइ लिएर गएको हुन्छ। जङ्गली हात्ती त्यो घर हात्ती नि ढोइको पछि लाग्छ। पछि लाग्दै जाने क्रममा माउतेले खोर बनाएको हुन्छ, खोरमा गएर झ्याम्म जागिन्छ। यदि त्यो जङ्गली हात्ती त्यो ढोइको पछि लागेर नगए भए आज जङ्गल मारेर बसेको हात्तीको यो अवस्था, यो दुर्दशा हुँदैन थियो। हात्तीको दुर्दशा के कारणले भयो त भन्दा आज आएर जो कि जङ्गली हात्ती नि ढोइको पछि लाग्नाले ऊ चाहिँ माउतेले उठ भने उठ, बस भने बस गर्नु पर्यो। अर्काको रूप सौन्दर्य र अर्कामा केही आशावादी भएर पछि लाग्ने व्यक्तिको हालत र गति यस्तै हुन्छ। त्यो भएर म यो व्यवहारिक भौतिक लौकिक व्यवहारबाट म अलिकति टाढा छु। त्यो ज्ञान मैले आज त्यो हात्तीबाट पाएँ। अनि यति मात्रै होइन, मेरो गुरु योभन्दा अरू पनि छ। एउटा पिङ्गला नाम गरेकी नारी पनि मेरो गुरु हो। एउटा पिङ्गला नाम गरेकी नारी रहेछिन्। पिङ्गला नाम गरेकी ती नारीको एक दिन बुद्धि बिग्रिएछ। बुद्धि के बिग्रिएछ भने बाटाको छेउको घर रहेछ, कोरीबाटी गएर बाटामा आएर बसिछन्, न कोही परपुरुषसँग गफ वार्ता गर्न पाइन्छ कि भन्ने आशा लागेछ तिनीलाई। अनि कोरीबाटी गएर बसेकी, अब त्यसको अनुहारमा हेर्ने फुर्सद कसलाई छ र? उसको पो उद्देश्य त्यही थियो, अब तपाईँको न मलाई कसैले बोलाइहाल्छ कि न यसो म वार्ता गर्न पाउँछु कि भन्ने आशाले निस्केका थिइन्। आउने जाने आउने जाने त्यसको अनुहारमा कसैले टेढो आँखाले पनि हेर्दैनन्। नहेरिसकेपछि असाध्यै निराशाजनक अवस्थामा पुगी। अनि बेलुका रात परिसकेको थियो, मान्छे आएको देखि नै अनुहार नचिन्ने भएको थियो। एउटा व्यक्ति लम्केरै आयो, न यसले चाहिँ मसँग वार्ता गर्छ कि त्यसको मुहार ठुलो ठुलो हेरेको त्यसले पनि हेरेन। अनि उसलाई के लाग्यो भने हरे यसले पनि मलाई हेरेन भने कि उसले हरे भन्ने बित्तिकै भगवान्ले चाहिँ मैलाई सम्झिन्छ यसले भन्ठानिदिनु भयो। त्यो पिङ्गला नाम गरेको नारीको मनभित्र गएर बसिदिनु भयो। पिङ्गला नाम गरेको नारीको मनभित्र गएर बसिदिनु भयो। त्यो नारीको मनभित्र गएर बसिसकेपछि जो हजुरले बुझेपछि नारीको मनभित्र गएर बसिदिनु भयो, उसले बुद्धि फर्किहाल्यो। यो जनकपुर धाममा म जस्तो बदमास नारी कोही होला? श्रीमानको ठाउँमा श्रीमान हुनुहुन्छ, छोराछोरीको ठाउँमा छोराछोरी छन्, धन सम्पत्तिको ठाउँमा धन सम्पत्ति छ, सबै कुरा छ, तर मेरो मन चाहिँ किन अन्त डुल्यो त? मैले त यो अरूमा लगाउने मन, अनाहकमा नचाहिने बाटो हिँडाउने मन, अनाहकमा कुबाटोतिर डोर्याउने मनलाई भगवान्तिर लगाइदिन पाएको भए कति आनन्द हुन्थ्यो। आशा हि परमं दुःखम नैराश्यम च परमं सुखम। जहाँ इच्छा आकाङ्क्षा चाहना भावना बढ्दै गयो त्यहाँ हजुरले बुझिबक्सेला दुःख कष्ट पनि बढ्दै जाँदो रहेछ। जहाँ जे जति छ अब म त्यतिमा सन्तुष्टि हुन सक्यो भनेदेखि त्यहाँ नै जब कि सुख शान्तिको अनुभूति गर्न सकिँदो रहेछ। त्यस कारणले गर्दा जो हजुरले बुझेभक्सेला पिङ्गला नाम गरेको नारीबाट पनि यो कुरा मैले पाएर आज मसँग जे छ जति छ त्यतिमा सन्तुष्टि रहन्छु, मलाई अर्काको देखासेखी चाहिँदैन। यो ज्ञान पनि मैले त्यहाँबाट ल्याएँ। अनि त्यसपछिबाट कुमारीको हातको चुरा पनि मेरो गुरु हो। एउटा गृहस्थीको घरमा कुमारी विवाह गर्न योग्य उमेरकी छोरी रहेछिन्। बुबा आमा घुम्न गए, पाहुना लाग्न गए, अन्तै छोरीलाई घरमा सातो चामल खटाइदिएर रहेछ। अनि बुबा आमा गए पाहुना लाग्न, त्यही दिनमा त्यही छोरीलाई माग्नको निमित्त पाहुना आए। उनलाई अप्ठ्यारो पर्यो। अब काहीँ पैँचो गर्न जाउँ भनेदेखि जतिखेर एकजना पाहुना घरमा आयो, यसो भाँडो खोकिला हालेर हिँड्नेको खानदान रहेछ भनौँ भने डर लाग्यो। फेरि आफैलाई माग्न आइरहेछन्। गएर यसो गरेर हेरेको चामल त अलिकति छ। अनि भगाइरह गएर हेरेर धान रहेछ। धान निकालिन्, ल्याएर धान ओखलीमा राखिन्। अनि कुट्न थालेको त्यो धान कुटेको आवाज भन्दा पनि नाडीको चुरा त छन्द्रङ छन्द्रङको बज्छ। यसो हेर्दा ढोकाबाट नानी के गरे भन्लान्। जतिखेर दुईजना पाहुना घरमा आयो, चार माना धान चाहिँ झिकेर ओखलीमा कुट्नेको खलक रहेछ भन्दा डर लाग्यो। अनि त्यो नाडीमा लगाएको चुरा फोकाल्दै राख्दै कुट्दै गरेको दाहिने हातमा दुईटा चुरा, देब्रे हातमा दुईटा चुरा राखेर कुटेको तै पनि बज्यो। अनि दाहिने हातको पनि एउटा फुकालिन्, देब्रे हातको पनि एउटा फुकालेर बडा आनन्दले हजुरले बुझिबक्सेला अनि कुटेको चुरो बज्यो। अनि भात पकाएर खुवाएर पाहुना बिदा गरिन्। त्यो कुमारीको हातको चुराबाट मैले के ज्ञान पाएँ भने आज आएर हामीले ध्यान गर्न, जो ईश्वरीय चिन्तन गर्नको निमित्त धेरैजनासँग बसेर सकिँदैन। ध्यान गर्नको निमित्त धेरैजनासँग बस्दियो, कोहीलाई के लाग्छ कोहीलाई के लाग्छ, आफू एकाग्र भएर बस्यो अर्को चिच्याउन थालिहाल्छ। सो छाडी ध्यान गर्न, तपस्या गर्न, परमात्माको चिन्तन गर्न दुईजना पनि बसेर काम छैन। आफू ध्यान गर्न थाल्यो, छेउमा बस्नेलाई खपी खानु हुँदैन, चिमाट्न थालिहाल्छ, ध्यान भङ्ग हुन्छ। जस्तो चुरा दुईटा हुँदासम्म बज्न छोडेन, त्यस्तै त्यस कारणले गर्दा मलाई कामभन्दा बाहेक अरू मान्छेले मलाई घेरेको, मसँग कुरा गरेको मलाई मनै पर्दैन। यो ज्ञान मैले त्यहाँबाट प्राप्त गरेको छु कुमारीको हातको चुराबाट। म काम विशेष बोल्छु, काम विशेष वार्ता गर्छु।
असाध्यै काम विशेषमा सम्मान श्रद्धा र आदर पनि गर्छु र बिना काम म कोहीसँग संवाद गर्ला, वार्ता गर्ला, गफ गर्ला भन्नु पर्दैन। बरु म मेरो आफ्नै काममा बरु आश्रममा तल्लीन भएर बस्छु, कहीँ कतै म कोहीसँग गफ वार्ता गर्ला, हिँड्ला, यसो उसो केही पनि त्यो मलाई छैन। यो ज्ञान चाहिँ मैले आज आएर हजुरले बुझिबक्सेला कहाँबाट प्राप्त गरेँ त भन्दा कुमारीघाटको छोराबाट प्राप्ति गरेँ। अनि अर्को एउटा पनि गुरु छ बाणकर्ता, त्यो पनि मेरो गुरु हो। त्यो बाणकर्ताबाट मैले के ज्ञान प्राप्ति गरेँ भने एउटा बाणकर्ता बाणमा धार लगाइराखेको रहेछ, त्यही बाटो राजाको सवारी भए त बाजा गाजा बजाएर दुईजना सिपाहीहरू चाहिँ हजुरले बुझिबक्सेला चट्ट छुटेछन्। छुटेका ती सिपाहीहरू चाहिँ हजुरले बुझ्नुहोस् बाटो भुले। अनि ती बाणमा धार लाउनेलाई गएर सोधे, बाबु यो बाटो राजाको सवारी भएको थियो, मैले देखिनँ भन्यो। उसकै आँगनबाट राजाको सवारी भयो, बाजा गाजा बजाएर उसले देखेन, किन भन्दा उसको मन चाहिँ भनेको बाणको धारमा थियो। केही गरी धार बिग्रियो भने त बाणको निशानी लाग्दैन। हो, योबाट मैले के ज्ञान प्राप्त गरेको छु भने आफूले जे काम कर्म कर्तव्य दायित्वलाई आत्मसात गरिन्छ त्यसलाई एकाग्र भएर एकत्व भएर गर्नुपर्दछ। एकाग्र र एकत्व भएर कर्म गर्यो भने असफलता प्राप्ति कहिले पनि हुँदैन। यहाँ त काम गर्ने बेलामा चञ्चल मन गरेको छ, दसतिर मन लगेको छ, पढ्ने विद्यार्थीहरूको मन किताबमा छैन, आज ध्यान किताबमा छैन, ध्यान पढाइ लेखाइमा छैन, अनि खालि तपाईँको टेलिभिजनमा र तपाईँको फेसबुकमा तपाईँ तल्लीन भएर बसेका छन्। बाबुआमाले भने मान्नु छैन, अराएको टेर्नु छैन, अनि त्यहाँबाट परीक्षामा फेल भइसकेपछि घरमा आउने डङरङ्ग खाटमा लड्ने अनि तकिया अँगालो हाल्ने लुड्ने, ती माथि पड्काउनु पर्छ बाबुआमाको काम चाहिँ। त्यसो गर्न थाल्यो भनेदेखि एकाग्रता, एकत्व र धैर्यता गरेर जे काम गर्छौँ त्यहाँ को असफल हुन्छ? कोही हुँदै हुँदैन। त्यसले गर्दाखेरि जे कर्म हामी गर्छौँ, जे कर्तव्य हामी गर्छौँ, जे काममा हामी लागेका हुन्छौँ, यसै गरी एकाग्रताका साथ लाग्नुपर्छ। यो नियम विद्यार्थीहरूमा मात्रै होइन, व्यापारीमा पनि, जागिर खानेवालामा पनि, रोजगार स्वरोजगार गर्नेवालामा, सम्पूर्ण मानव जगतले नै यो सिद्धान्त फलो गर्नुपर्दछ। सच्चिदानन्द भगवान की। कतिलाई मेरो कुरा चित्त बुझेन क्या, जय भन्नु भयो नि त, आनन्द कन्द भगवान की। त्यस कारणले गर्दा यो ज्ञान मैले त्यहाँबाट प्राप्ति गरेँ। यस्ता अनेकौँ 24 गुरुमध्ये अर्को एउटा पनि मेरो गुरु हुनुहुन्छ, हजुरले बुझिबक्सेला कमल कोठी। आज कमल कोठीबाट मैले के ज्ञान पाएँ भने एउटा कमल कोठीले हरियो किरो समातेर लिएर आएको हुन्छ, एउटा कमल कोठीले हरियो किरो समातेर लिएर आएको हुन्छ। त्यो हरियो किरो अब मलाई कमल कोठीले खाने भयो, कमल कोठीले खाने भयो, कमल कोठीले खाने भयो, हे कमल कोठी, हे कमल कोठी भन्दा भन्दै त्यो हरियो किरो आखिर हजुरले बुझिबक्सेला कमल कोठीको बच्चा नै हुन्छ। कमल कोठीले केही गरे हुँदैन, माटाको घर बनाएको हुन्छ। माटाको घरमा हरियो किरो बोकेर ल्याएको तपाईँहरूले देख्नु भएको छ। उसले बिहान बेलुका त्यहाँ बसेर टुर्र टुर्र गरी कराइदिने हो। त्यो हरियो किरो अब डराउँछ, मलाई कमल कोठीले खाने भयो, मलाई कमल कोठीले खाने भयो, हे कमल कोठी, कमल कोठी, कमल कोठी, कमल कोठी, कमल कोठी भन्दा भन्दै हरियो किरो केही समयपछि गएर हेर्नुहोस् कमल कोठीको बच्चा नै बनेर उठ्दछ। एउटा कमल कोठीको हरियो किरोले कमल कोठी, कमल कोठी, कमल कोठी भन्दा भन्दै अन्तिममा कमल कोठीकै बच्चा हुन्छ भनेदेखि तपाईँ हामी मानवले हरे राम हरे कृष्ण राधेश्याम सीताराम श्रीमन नारायण भन्यौँ भनेदेखि मृत्यु पश्चात हाम्रो आत्माले पनि भगवान स्वरूप भगवत पद प्राप्ति गर्ला कि नगर्ला? यसमा शङ्कै मान्नु परेन। त्यस कारणले गर्दा साँझ बिहान जतै गरौँ हो नारायण बोली,
साँझ बिहान जप्दै गरौँ नारायण बोली,
कहिले पनि खानु छैन यमराजको गली।
साँझ बिहान जप्दै गरौँ नारायण बोली, कहिले पनि खानु छैन यमराजको, कहिले पनि खानु छैन यमराजको गोली। साँझ बिहान जप्दै गरौँ नारायण बोली, कहिले पनि खानु छैन यमराजको गोली।
ईश्वरी प्रसाद नेपाली र चन्द्रिका नेपाली, ईश्वरी प्रसाद नेपाली र चन्द्रिका नेपालीज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 2055 दान गर्नुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। हरिप्रसाद नेपाली र चन्द्रिका नेपालीज्यूलाई ससम्मान यज्ञ मण्डपमा आइ आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त म आग्रह गर्दछु। त्यसै गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 थर्को डाँडा नै होला, वडा नम्बर मात्रै उल्लेख भएको छ, थर्को डाँडा रामबहादुर भण्डारी र पन्छा भण्डारीज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 2050 दान गर्नुभएको छ। जोरदार तालीले उहाँलाई पनि सम्मान गरौँ र आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त रामबहादुर भण्डारी र पन्छा भण्डारीज्यूलाई ससम्मान यज्ञ मण्डपमा हामी यति बेला निम्त्याउँछौँ। पालिका वडा नम्बर 8 दुधेना निवासी तपाईँ श्री मदन न्यौपाने र पार्वती न्यौपानेज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 2105 रुपियाँ दान गर्नुभएको छ। जोरदार तालीले उहाँलाई पनि सम्मान गरौँ र आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त मदन न्यौपाने र पार्वती न्यौपानेज्यूलाई ससम्मान यज्ञ मण्डपमा हामी यति बेला निम्त्याउँछौँ। त्यसै गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 थर्को डाँडा सिमाना नगर निवासी तपाईँ श्री भीमबहादुर केसीज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 2100 रुपियाँ दान दिनुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। भीमबहादुर केसीज्यू आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त यथाशीघ्र हामी व्यासासनमा निम्त्याउँछौँ। यहाँलाई भीमबहादुर केसीज्यू आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला। जोरदार तालीले पुनः सम्मान गरौँ सबै दाताहरूलाई। त्यसै गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 थर्को डाँडा निवासी टोपबहादुर विक र दिलकुमारी विकज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 5505 रुपियाँ दान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। टोपबहादुर विक र दिलकुमारी विकज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त हामी ससम्मान यज्ञ मण्डपमा निम्त्याउँछौँ। कृपया अलि छिटो यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुहोला। त्यसै गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 बेलुवा निवासी तुलाराम केसी र सीता केसीज्यू, तुलाराम केसी र सीता केसीज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 5111 रुपियाँ दान गर्नुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ र आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त हामी तुलाराम केसी र सीता केसीज्यूलाई पनि ससम्मान यज्ञ मण्डपमा निम्त्याउँछौँ। तुलाराम केसी र सीता केसीज्यू, हाम्रो ध्वनि यन्त्रको आवाज यहाँहरूको कानसम्ममा पुगेको छ भने आउन ससम्मान यज्ञ मण्डपमा समुपस्थित भई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि हामी निम्त्याउँछौँ। आदरणीय व्यक्तित्वहरू अलि छिटो छिटो यज्ञ मण्डपतिर प्रस्थान गरिदिनका निमित्त हामी यहाँहरूलाई निम्त्याउँछौँ। त्यसै गरी महालक्ष्मी टोल विकास संस्थाका उपाध्यक्ष श्री निर्मला केसीज्यू, जुन तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 बेलुवामा अवस्थित यो संस्था हो, महालक्ष्मी टोल विकास संस्था। महालक्ष्मी टोल विकास संस्थाले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 5555 रुपियाँ दान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। महालक्ष्मी टोल विकास संस्थाको उत्तरोत्तर प्रगतिको कामना हामी भागवत मार्फत गर्दछौँ। यो संस्था यो ठाउँमै परिचित होस्, वडाभित्र परिचित होस्, उप महानगरपालिकामा परिचित होस्, जिल्लामै व्यापक होस् भन्न चाहन्छौँ। निर्मला केसीज्यू उपाध्यक्षज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि हामी ससम्मान यज्ञ मण्डपमा निम्त्याउँछौँ। अलि छिटो छिटो समादरणीय श्रद्धालु भक्तजनहरू यहाँहरूका पाइला छिटो छिटो यज्ञ मण्डपतिर हामी लम्किरहोस् भन्न चाहन्छौँ। त्यसै गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 दुधेना स्थित Shantidip English boarding school, Shantidip English boarding school Dudhena 8 Tulsipur 8 दुधेनामा अवस्थित स्कुल हो यो। यसका प्रिन्सिपल हुनुहुन्छ आदरणीय व्यक्तित्व गोविन्द शाहज्यू। यो स्कुल परिवारको तर्फबाट हामीलाई 11,155 दान दिनुभएको छ। जोरदार तालीले सम्मान गरौँ।
जोरदार ताली बजाएर स्वागत गर्नुहोला।
र यो विद्यालय हाम्रो कलश यात्रामा पनि सायद मलाई लाग्छ सहभागी थियो। शान्तिद्वीप इङ्ग्लिस बोर्डिङ स्कुलका श्रद्धेय प्रिन्सिपल श्री गोविन्द शाहज्यूलाई यज्ञ मण्डपमा समुपस्थित भई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि हामी आग्रह गर्दछौँ। कृपया छिटो प्रिन्सिपल सर यो सम्मान पत्र ग्रहण गरिदिनका लागि आग्रह गर्दछौँ। त्यसै गरी हाम्रा दोस्रा उत्कृष्ट दाताको रूपमा रहनुभएका आदरणीय व्यक्तित्व, कार्यक्रमका उद्घाटन सत्रका प्रमुख अतिथि, अहिलेका विशिष्ट अतिथि हुनुहुन्छ, प्रमुख कर्ता हुनुहुन्छ। उहाँले आज प्रसादको व्यवस्थापन गर्नुभएको छ। भीमलाल डाङ्गीज्यूले जोरदार तालीले उहाँलाई सम्मान गर्नुहोला। र अब भागवतको कथा को अहिलेको कथा दिवा सत्रको कथा पश्चात यहाँहरूलाई प्रसाद वितरण गर्नुहुनेछ। प्रसाद यहाँहरूले ग्रहण गर्न पाउनुहुनेछ। पुनः जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। भीमलाल डाङ्गीज्यू आदरणीय व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी।
मोहन जगका स्वामी बजाता है, रास रचाता है, ग्वालों का साथी है, गैया चराता है, ग्वालों का है सरदार वो है कृष्ण कन्हैया, ग्वालों का है सरदार वो है कृष्ण कन्हैया। मोहन जग का स्वामी है, वो तो अंतर्यामी है। मोहन जग का स्वामी है, वो तो अंतर्यामी है। मोहन जग का स्वामी है, वो तो अंतर्यामी है। मोहन जग का स्वामी है, वो तो अंतर्यामी है। बंसी बजाता है, रास रचाता है, ग्वालों का साथी है, गैया चराता है, ग्वालों का है सरदार वो है कृष्ण कन्हैया, ग्वालों का है सरदार वो है कृष्ण कन्हैया, ग्वालों का है सरदार वो है कृष्ण कन्हैया, ग्वालों का है सरदार वो है कृष्ण कन्हैया।
नचिन्न चाहन्छन् भने जो कि मेरा भक्तले मलाई पहिचान गर्न जान्नु पर्यो। मनुमा स्वयम्भू मनु, नारीमा शतरूपा, बुझ्नु भयो कि बुझ्नु भएको छैन? त्यहाँ गएर मेरै विशेष विभूतिहरू रहन्छन्। यति मात्रै होइन, मेरा भक्तहरूले मलाई चाहिँ खोज्न र बुझ्न चाहनु पर्यो, जहाँ चाहिँ मेरो विभूतिहरू रहन्छन्। मेरा भक्तहरूले मलाई खोज्न चाहनुभयो भने आधार ढुङ्गामा शालिग्राम, घाँसमा कुश, झारमा तुलसी, वृक्षमा पिपल, त्यहाँ पनि गएर म बसेको छु। मेरो बाबु उद्धवजी, मेरा भक्तले मलाई बुझ्न चाहनु पर्यो, तिथिमा एकादशी, आज युगमा सत्य, आश्रममा सन्यास, त्यहाँ गएर म बसेको हुन्छु, त्यो पनि मेरै विभूति हो। कामधेनुमा गाई, धातुमा सुवर्ण नाम गरेको धातु, दण्ड दिनेमा यमराज, आधार धनुर्धारीमा शिवजी, दुर्गममा हिमालय, गम्भीरमा समुद्र, नागमा शेषनाग, त्यहाँ गएर म बसेको हुन्छु। तिनीहरूको पूजा अर्चना वन्दनाले पनि मेरै पूजा गरेको पुण्य मिल्छ। तापक्रम दिनेमा सूर्यमा गएर म बसेको हुन्छु। दारा नङ्ग्रो भनेमा जङ्गली सिंह भनेको मेरो रूप र विभूतिहरू हुन्। मेरा भक्तले मलाई चिन्न चाहनु पर्यो, मेरा भक्तले मलाई खोज्न चाहनु पर्यो, मेरा भक्तले मलाई बुझ्न चाहनु पर्यो। आज कण कणमा जहाँ चाहिँ सम्पूर्ण यावत जीव प्राणीमा म रहेको हुन्छु। दैत्य दानवमा कहाँ हुनुहुन्छ भगवान भनेर मेरा भक्त खोज्छन् भने म गएर भक्त प्रहलादमा गएर बसिदिएको हुन्छु। त्यो पनि मेरै विशेष विभूतिहरू हो। आज यज्ञहरूमा ब्रह्म यज्ञमा गएर म बसेको हुन्छु। उद्धवजी, जहाँ चाहिँ मेरो रूपहरू छ। आज देवर्षिमा नारदमा गएर बसेको हुन्छु म। तिनीकै पूजाले पनि मेरै पूजा गरेको पुण्य मिल्छ भनेर भगवान परमात्माले आफ्नो बस्ने विशेष विभूतिहरू व्याख्या गरिदिनु भयो। त्यसपछिबाट गएर आचार धर्मको महत्त्वहरू यसको बारेमा प्रस्ट्याएपछि समदमको महत्त्व यस सबै प्रस्ट्याउनु भयो। अनि भक्ति योग, ज्ञान योग र कर्मयोगको महत्त्व प्रस्ट्याएर शरीरको महत्त्व दर्शाउनु भयो। त्यसपछिबाट आफूले गरेको गल्ती कमी कमजोरीलाई सहजताका साथ स्वीकारोक्ति गर्न सक्नु पर्दछ र जान्नु पर्दछ भनेर हजुरले बुझेपछि कदरिया नाम गरेको ब्राह्मणको इतिहास ल्याएर जब भक्तलाई प्रस्ट्याइदिनु भयो, त्यसपछिबाट साङ्ख्य योग शास्त्रको महत्त्व जसरी तपाईँको सृष्टि सुरुवात हुँदै गएको छ त्यसै गरी अन्तिममा गएर नष्ट पनि हुने कुराहरू बताइदिनु भयो। आज जब केही नष्ट हुने कुरा पनि बताइदिनु भयो। त्यसपछिबाट सत्वगुण, रजोगुण र तमोगुण तीन गुणको भक्तिको विशेषता दर्शाएर मैले तपाईँलाई धेरै ज्ञान दिएको छु। जति ज्ञान प्राप्त गरे पनि सत्सङ्गतबाट चाहिँ विमुख हुन हुँदैन है उद्धवजी भनेर उनै भगवान परमात्मा श्रीकृष्णले हजुरले बुझिबक्सेला आज पूर्वबा र उर्वशीको चरित्र ल्याएर व्याख्या गरिदिनु भयो। हे महाराज परीक्षित भनेर तपाईँलाई मैले सार संक्षिप्त यो प्रक्रियाहरू बताएँ। अब एउटा झाँकी नाटकमा हेरेर अनि बाँकी रहेका कथा प्रसङ्ग र हामी सम्मानलाई अगाडि बढाउँछौँ। यहाँहरूको जय होस्। श्रीकृष्ण अर्पणमस्तु हो।
अनि मलाई त नाच्न आउँदैन नि स्वामीजी।
अरे पार्वती, म सिकाइहाल्छु। म जसरी नाच्छु तिमी पनि त्यसै गरी नाच न, हुन्न र?
स्वामीजी, हजुर त नाचेरै दुब्लाउनु भएको
हो त पार्वती, हो त, तिमी मोटाउँदै गइरहेछौ, म दुब्लाउँदै आइरहेका छु। पार्वती, अहिले शरीरमा यसो सन्चो पनि छैन, तैपनि भक्तलाई खुसी दिलाउनको निमित्त एउटा भजनमा नृत्य प्रस्तुत गर्नु पर्यो है पार्वती।
हुन्छ स्वामीजी, त्यति नाच्न त आउँदैन, अलिअलि हल्लिदिन्छु नि।
हुन्छ पार्वती, हेर त, आज तिमी र म आउने थाहा पाएर पृथ्वी तलमा भक्तहरूको पनि कति घुइँचो लागिसकेको रहेछ। पार्वती, अब सम्पूर्ण भक्तको माझमा तिमी र म एउटा भजनमा छमछमी नाच्नुपर्छ है पार्वती।
हरे शिवजीता कैलाशमा जानुभयो, कैलाशमा जानुभयो, पार्वतीलाई साथैमा लानुभयो। शिव नाचेर, शिव नाचेर भङ्गा फल्छ गई भाँचेर, कैलाशमा जानुभयो, कैलाशमा जानुभयो, पार्वतीलाई साथैमा लानुभयो। शिव नाचेर, शिव नाचेर भङ्गा फल्छ गई भाँचेर, शिव नाचेर भङ्गा फल्छ गई भाँचेर। जय शम्भो, ताली अलि कम हो। हरे शिवजीलाई लागेछ तिर्सना, लागेछ तिर्सना, पार्वतीलाई सकेनन् बिर्सना। शिव नाचेर, शिव नाचेर भङ्गा फल्छ गई भाँचेर, लागेछ तिर्सना, लागेछ तिर्सना, पार्वतीलाई सकेनन् बिर्सना। शिव नाचेर, शिव नाचेर भङ्गा फल्छ गई भाँचेर, शिव नाचेर भङ्गा फल्छ गई भाँचेर।
हे पार्वती,
हजुर,
कतै टाढा टाढा गएका नजिक आएर नाच न।
नजिकै त आइरहेको छु नि स्वामीजी।
हरे शिवजी त कहाँ जान लर्केको, कहाँ जान लर्केको, कैलाशमा भाङ्गान पल्केको। शिव नाचेर, शिव नाचेर भङ्गा फल्छ गई भाँचेर, कहाँ जान लर्केको, कहाँ जान लर्केको, कैलाशमा भाङ्गान पल्केको। शिव नाचेर, शिव नाचेर भङ्गा फल्छ गई भाँचेर, शिव नाचेर भङ्गा फल्छ गई भाँचेर। पशुपतिमा चार ढोका चारपट्टि, चार ढोका चारपट्टि, शिवजीलाई मन पर्यो पार्वती। शिव नाचेर, शिव नाचेर भङ्गा फल्छ गई भाँचेर, चार ढोका चारपट्टि, चार ढोका चारपट्टि, शिवजीलाई मन पर्यो पार्वती शिव नाचेर, शिव नाचेर भङ्गा फल्छ र गाई भाँचेर, शिव नाचेर भङ्गा फल्छ र गाई भाँचेर। ताली हरायो। आहा। शिवजीले वनको सिरानी, वनको सिरानी पार्वतीलाई भइसक्यो बिरामी। शिव नाचेर, शिव नाचेर भङ्गा फल्छ र गाई भाँचेर, वनको सिरानी, वनको सिरानी पार्वतीलाई भइसक्यो बिरामी। शिव नाचेर, शिव नाचेर भङ्गा फल्छ र गाई भाँचेर, शिव नाचेर भङ्गा फल्छ र गाई भाँचेर, शिव नाचेर भङ्गा फल्छ र गाई भाँचेर, भङ्गा फल्छ र गाई भाँचेर, भङ्गा फल्छ र गाई भाँचेर।
पार्वती,
हजुर स्वामीजी।
तिमी र म नाच्दाखेरि त म पृथ्वी तलको थर्को डाँडामा, तिमी तुलसीपुरको बसपार्कमा पुगेको जस्तो भइहाल्यो नि। यति टाढा टाढा भएर किन नाचिरहेको छौ पार्वती?
स्वामीजी अलिअलि लाज लागेको छ के?
अरे पार्वती, किन लाज मान्नु पर्यो? यतिका भक्तहरूको अगाडि हामी भजन कीर्तनमा छमछमी नाचिरहेका छौँ, तिमीले नाच्न पुग्यो कि फेरि नाच्ने पार्वती?
त्यो त हजुर आफै भन्नु न, हजुरै थाक्नु भयो जस्तो छ।
छैन पार्वती, छैन, म त अझै एउटा भजनमा नाच्छु, तिमी पनि म सँगसँगै नाच है पार्वती।
हुन्छ स्वामीजी।
कैलाशमा बस्ने खरानी घस्ने, कैलाशमा बस्ने खरानी घस्ने, डमरू बजाउने हो, डमरू बजाउने, निलो छ गला सर्पको माला, निलो छ गला सर्पको माला, राम्रो सुहाउने हो, राम्रो सुहाउने। झट्ट लट्टको है शिवजी नन्दी चढी जाउँला कैलाशमा, झट्ट लट्टको है शिवजी नन्दी चढी जाउँला कैलाशमा, हे शिवजी नन्दी चढी जाउँला कैलाशमा। जय हो। ताली बजाउनु होला सबैजनाले जोरदार। आहा। छेउमा नन्दी सिरैमा गङ्गा, छेउमा नन्दी सिरैमा गङ्गा, गणेश काखैमा हो, गणेश काखैमा। त्यो तिम्रो रूप अति नै राम्रो, त्यो तिम्रो रूप अति नै राम्रो, कैलाशको पाखैमा हो, कैलाशको पाखैमा। झट्ट लट्टको है शिवजी नन्दी चढी जाउँला कैलाशमा, झट्ट लट्टको है शिवजी नन्दी चढी जाउँला कैलाशमा।
सुहाएको, क्या राम्रो सुहाएको, सर्पको माला गलामा लगाई, सर्पको माला गलामा लगाई, ताण्डव नाचेको, ताण्डव नाचेको। झट्ट लट्टाको है शिवजी नन्दी चढी जाउँला कैलाशमा, झट्ट लट्टाको है शिवजी नन्दी चढी जाउँला कैलाशमा। जय शम्भो, ताली अलि कम हो। आहा, विचित्र लीला देखाउने शिव, विचित्र लीला देखाउने शिव, महादेव तिमी हौ, महादेव तिमी हौ। हे अविनाशी घट घटवासी, हे अविनाशी घट घटवासी, सबैमा तिमी छौ, सबैमा तिमी छौ। झट्ट लट्टाको है शिवजी नन्दी चढी जाउँला कैलाशमा, झट्ट लट्टाको है शिवजी नन्दी चढी जाउँला कैलाशमा, हे शिवजी नन्दी चढी जाउँला कैलाशमा, हे शिवजी नन्दी चढी जाउँला कैलाशमा, हे शिवजी नन्दी चढी जाउँला कैलाशमा।
पार्वती,
हजुर स्वामीजी,
अझै नाच्ने कि पुग्यो?
अब त भयो स्वामीजी।
तिमी ज्यादै थाकेको जस्तो लाग्यो मलाई। जाउँ पार्वती, अहिले कैलाश जाउँ, फेरि पृथ्वी तलमा आएर अर्को बार नाचौँला है त।
हुन्छ स्वामीजी, फेरि आउनुपर्छ है हामी।
हुन्छ पार्वती, हुन्छ, ल जाउँ अब कैलाश जाउँ।
स्वामीजी अलिक बिस्तारै हिँड्नु न।
होइन पार्वती, छिटो छिटो जानुपर्छ, पानी पर्न आँटिसक्यो।
छोराहरू प्रकाश भण्डारी, किरण भण्डारी, बुवा बलवीर भण्डारी, आमा राधादेवी भण्डारीज्यूले हाम्रो श्रीमद्भागवत ज्ञान महायज्ञमा, 51,555 दान गर्नुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ र हामी आयोजक मित्रहरूलाई उहाँलाई ससम्मान यो मन्दिर परिक्रमा गराइदिनका निमित्त आग्रह गर्दछौँ। तुलसीपुर 9 बेलुवा निवासी श्री विनोद कुमार भण्डारी, श्रीमती सावित्रा भण्डारी, छोराहरू प्रकाश भण्डारी, किरण भण्डारी, बुवा बलवीर भण्डारी, आमा राधादेवी भण्डारी 51,555 दान गर्नुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। स्वर्गीय आमा आशा ओलीको आत्माले वैकुण्ठवास गरून् भन्न चाहन्छौँ। हामी जोरदार तालीले उहाँलाई पनि सम्मान गरौँ। यति बेला हामी मन्दिर।
जन्मेपछि केवल सबै व्यक्ति मर्ने पक्का रहेछ। त्यस कारणले गर्दा मलाई मृत्युमा चिन्ता छैन गुरुवर। तपाईँले आउनुभयो, श्रीमद् भागवत महापुराण सप्ताह सुनाउनु भयो, म पनि ज्यादै कृतार्थ भएँ, तपाईँको जय होस्। 7 दिनसम्म कथा बताउने सुखदेव स्वामी विदाई भएर जानुभयो। महाराज परीक्षित त्यहीँ गङ्गोत्तरी रहनुभयो। सकेसम्म उहाँलाई केही न केही कलमस भाव रहेछ। अनि त्रिगेनी सेनाको बिचमा रहेको उतापट्टि परीक्षितलाई डस्नको निमित्त तक्षक सर्प बचाउनको निमित्त कश्यप ऋषि आउनुभयो। कश्यप ऋषिको र तक्षक सर्पको बिचमा संवाद हो। टाढै जहाँ कता टाढै हो, आज आएर जो कि म जान लागेको भनेको परीक्षित महाराजलाई सर्पले डस्दैछ अरे, त्यो बचाउनको निमित्त जान लागेको भनिसकेपछि जो हजुरले बुझिबक्सेर आज बचाउनको निमित्त जान लागेको त्यो कुरा निवेदन गरिसकेपछि आज आएर जो कि त्यही बेलामा हजुरले बुझ्नुहोस्, परीक्षित महाराजलाई डस्दै छ अरे सर्पले, आज उसलाई बचाउन म जान लागेको, सक्छौ बचाउन भन्यो तक्षक सर्पले। त्यो सर्प मेरो अगाडि भइदिया भए मैले सम्पूर्ण आफ्नो शक्ति देखाउँथेँ। पक्का हो त भनेको पक्का हो। त्यसो भए त्यो तक्षक मै हो, म यो बरको वृक्षलाई डस्छु, तिमी जोगाउन सक्छौ अहिले भर्खरै। चट्ट गरी झट्ट मेरो महाराज बरको वृक्षलाई गएर डस्नुभयो। बरको वृक्ष भस्म खरानी भयो। अनि उनै कश्यप ऋषिले आफ्नो कमण्डलको जलमा मृत्यु सञ्जीवनी मन्त्र प्रहार गर्नुभयो। त्यसलाई जस्ताको तस्तो अङ्कुर बिरुवा उदय भयो। त्यहाँबाट गएर जो कि बरको वृक्ष जस्ताको तस्तो तयारी गरेपछि हात जोड्नुभयो ऋषि, आज तपाईँको पनि बेजत मेरो पनि बेजत। ऋषिले दिएको श्राप लागेन भन्छन् मेरो बेजत, सर्पले डस्न सकेन भन्छन् हजुरको बेजत। आज परीक्षित महाराजको आयु त क्षीण भइसकेको हो। आज जो कि सबैले कल टार्ने हो, काल टार्न पक्कै सकिँदैन। यो काल टार्न कसैको केही पनि लाग्दैन। त्यस कारणले गर्दा म तपाईँलाई निवेदन गर्छु, सम्पत्तिको आशा छ भने म तपाईँलाई नागमणि र धन सम्पत्ति यही बरको वृक्षको फेदमा छ लग्नुहोस्, आज बचाउने चेष्टा नगर्नुहोस्। कश्यप प्रजापति फर्कनुभयो। तक्षक सर्प गए ऋषिको रूप धारण गरे भेट्ने इच्छा गरेको दिएनन्। अनार फलको दानो टक्र्याउनु भयो र सायंकालको बिचमा अब मेरो सम्पूर्ण समय अवधि समापन भयो। यो ऋषिले दिएको प्रसाद ग्रहण गर्छु। चट्ट गरी झट्ट अनार फलको दानो फोर्दा जब त्यहाँ सानो एउटा किरो प्राप्ति भयो। सानो किरो यही होला ऋषिले दिएको श्रापको दोष चट्ट हातमा लिनुभयो, भयङ्कर भएर बढ्यो। ट्वाक्क डस्यो महाराज परीक्षितको सारा सम्पूर्ण गाथा भस्म भयो। 7 दिनसम्म श्रीमद् भागवत महापुराण सप्ताह सुनेका कारणले गर्दा महाराज परीक्षित मेरो महाराज नरकको गति बिहोर्नु भएन, आत्मा दिव्यधाम वैकुण्ठको गए वैकुण्ठ, गए वैकुण्ठ महाराजा परीक्षित गए वैकुण्ठ।
गए वैकुण्ठ, गए वैकुण्ठ, महाराज परीक्षित गए वैकुण्ठ, गए वैकुण्ठ, महाराज परीक्षित गए वैकुण्ठ, हरे महाराज परीक्षित गए वैकुण्ठ, हरे महाराज परीक्षित गए वैकुण्ठ। हरे
पछिबाट गएर जन्मेजयले त्यो एक सर्प एक तिनै विश्राम गर्नुभयो। अब तपाईँ के सुन्न चाहनुहुन्छ त भनेको, अब मलाई वेद उत्पत्ति व्याख्या, ब्रह्मजीको मुखारविन्दबाट वेदका 4 संहिता ऋचा उत्पत्ति भए। त्यसलाई तपाईँको वेदव्यासजीले 4 वेद 8 उपवेद तयारी पार्नुभयो। अनि उनले तपाईँको पहिला आदि गरेका चेलाहरूलाई पढाउनु भयो। उनले वैशम्पायनलाई पढाए, वैशम्पायनले याज्ञवल्क्यलाई पढाए। याज्ञवल्क्यले गुरुको गोहत्या नष्ट गराउनको निमित्त मै सक्षम छु भनिकन अहमता गर्दा गुरुबाट श्राप पाए। अनि जति पनि पाएको जबकि प्राप्त गरे ज्ञान सबै नष्ट भयो। उनले जब त्यसलाई उकेली दिनुभयो अनि सारा अरू ऋषिहरूले तित्राको रूप लिएर आएर ग्रहण गरे। त्यहाँबाट तैत्तिरीय नाम गरेको शाखा प्राप्ति भयो। याज्ञवल्क्य वेद शून्य हुनुभयो। सूर्यनारायणको उपासना गर्नुभयो। उनी सूर्यनारायण भगवान परमात्माले मध्य दिनको दिनमा सेतो घोडाको रूप लिएर आएर उहाँलाई वेदको ज्ञान प्रवाह गर्नुभयो। त्यही भएर जब त्यसलाई शुक्ल यजुर्वेद जो कि सेतो घोडाको रूप लिएर व्याख्या गर्नुभयो, शुक्ल यजुर्वेद वाजपेय संहिता घोडाको रूप लिएर व्याख्या गरेको अनि मध्य दिनमा ल्याएर बताएकोले मध्याह दिने शाखा यसरी तयारी भयो। त्यही वेदबाट महाराज श्रीमद् भागवत महापुराण लगायत 17औं पुराण 17औं महापुराण निर्माण भएका हुन् भने मुक्तिको लागि 10 लक्षणले भरिपूर्ण भएको श्रीमद् भागवत महापुराण बडा प्रभावशाली छ। यही श्रीमद् भागवत महापुराणलाई अध्ययन मनन चिन्तन गरेर मृकण्ड ऋषिका छोरा मार्कण्ड ऋषि पनि महाभाग वैष्णव भएर महाराज जो कि सातौं मन्वन्तरसम्म पनि विभिन्न कर्महरू गर्दै शक्ति सम्पन्न हुँदै अन्तिममा भगवानको कृपा दृष्टिले चिरञ्जीवी पद प्राप्ति गर्नुभएको व्याख्याहरू पनि यहाँ बताएर विराट विभूति व्याख्या सहित अब श्रीमद् भागवत महापुराणको सार संक्षिप्त कथा मैले यहाँ बताउने क्रमको बीचमा जो हामी द्वादश खण्डको 13 अध्यायको प्रसङ्ग बाँकी छ, यो द्वादश खण्डको 13 अध्यायको प्रसङ्ग एकछिनपछि बताउने कुरा जानकारी गराउँदै अहिलेको कार्यक्रम सम्मानतिर हामी जान्छौँ। यहाँहरू सम्पूर्णको जय हो।
विनोद कुमार भण्डारी, श्रीमती सावित्रा भण्डारी, छोराहरू प्रकाश भण्डारी, किरण भण्डारी, बलवीर बुबा बलवीर भण्डारी र आमा राधा देवी भण्डारीज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 5155 थप गरी 56,710 रुपियाँ दान दिनुभएको उहाँलाई जोरदार तालीले सम्मान गरौँ। आर्थिक विभागका संयोजक पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व, श्रीमद् भागवत ज्ञान महायज्ञ मूल समारोह समितिका सदस्य भएर पनि काम गर्नुभएको छ। त्यसै गरी हामी यति बेला निम्त्याउन गइरहेका छौँ रोल्पा माडी 1 निवासी तपाईँ श्री प्रेमबहादुर ओली प्रेमबहादुर ओलीज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 1105 रुपियाँ दान दिनुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ र आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि आग्रह गर्दछौँ। कृपया रामनामी ल्याइदिनका निमित्त हामी सचिवालयलाई आग्रह गर्दछौँ। रामनामी यहाँ सकिएको छ, रामनामी उपलब्ध गराइदिनका लागि आग्रह गर्दछौँ। श्री रेशम बुढाथोकी, जयन्ता बुढाथोकी, छोरा बुहारी हेमन्त बुढाथोकी, यमुना बुढाथोकी ज्यूले, त्यसै गरी छोराहरू माफ गर्नुहोला छोरीहरू सुनिता बुढाथोकी, विनिता बुढाथोकीज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा आफ्ना स्वर्गीय बुवा बेचन बुढाथोकी, स्वर्गीय आमा सेती बुढाथोकीको सम्झनामा 3005 रुपियाँ दान दिनुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ र उहाँका पितृको वैकुण्ठ वास होस्, तरण तारिणी होस्, घरमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरी श्री भूपेश ओली, पूर्णिमा ओली, छोरा आलोक ओलीबाट स्वर्गीय बुवा आमा भीमलाल ओली, टिका ओलीको सम्झनामा हामीलाई 2005 रुपियाँ महायज्ञमा दान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त हामी भूपेश ओली र पूर्णिमा ओलीज्यूलाई यज्ञ मण्डपमा निम्त्याउँछौँ। नगरपालिका वडा नम्बर 9 बेलुवा निवासी कृष्णप्रसाद भट्टराई र रेखा भट्टराईज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 2015 दान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ र कृष्णप्रसाद भट्टराई, रेखा भट्टराईज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि हामी यज्ञ मण्डपमा निम्त्याउँछौँ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 थर्कुडाँडा निवासी हेमन्त खड्का र हेमन्ती खड्काज्यूले स्वर्गीय आमा टङ्की ओलीको सम्झनामा वैकुण्ठवासको कामना गर्दै 2055 दान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ र आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त हामी हेमन्त खड्का वा हेमन्ती खड्काज्यूलाई हामी यज्ञ मण्डपमा निम्त्याउँछौँ। त्यसै गरी तुलसीपुर 9 थर्कुडाँडा निवासी श्री ज्योति विक, श्री डमर विक, छोरी समीक्षा विक, छोरी सजना विकज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 2021 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई पनि हामी सम्मान गरौँ र आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त हामी आग्रह गर्दछौँ। ज्योति विक, डम्बर विक, ज्योति विक, डम्बर विक, समीक्षा विक, सजना विकज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 2121 दान दिनुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ र आफ्नो सम्मान पत्र। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 नमुना नगर निवासी लक्ष्मी चन्द सन्तोष चन्द ज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 2025 दान गर्नुभएको छ। जोरदार तालीले उहाँलाई पनि सम्मान गरौँ र लक्ष्मी चन्द र सन्तोष चन्दलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि आग्रह गर्दछौँ। त्यसै गरी तुलसीपुर 9 थर्कुडाँडा निवासी श्री पुष्कर नेपाली, छोरा विकास नेपाली, प्रवीण नेपाली, भीमबहादुर नेपाली, बुहारीहरू सरिता, विष्णु, शारदा नेपाली ज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 2030 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ र आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि आग्रह गर्दछौँ। र सबै यति बेलासम्म दान दिनुहुने सबै दानदाताज्यूहरूलाई हामी दानदाताज्यूहरूको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना गर्दछौँ। र यो ज्ञान महायज्ञका उत्कृष्ट दाताको रूपमा रहनुभएका आदरणीय व्यक्तित्व धनबहादुर ओलीले आफ्ना स्वर्गीय बुवा प्याउसे ओलीको स्वर्गवासको कामना गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ, उहाँको स्वर्गवासको कामना गर्दछौँ। त्यसै गरी उहाँले धनबहादुर ओलीले स्वर्गीय श्रीमती दण्डबली ओलीको आत्माले शान्ति पाओस् र 7 जन्मसम्म सँगै हाम्रो भेट होस् भन्नुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ र सबै यति बेलासम्म दान दिने दाताजीहरूलाई एउटा सम्मानित भजन प्रस्तुत गरिदिनका निमित्त सम्मानित कलाकारज्यूहरूलाई आग्रह गर्दछौँ।
मोहानी नारायण रूपै मोहानी, छड्के चाला करके नजर घायल बनाउने, छड्के चाला करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बन्सी बजाई मनै चुराउने, रोक्नु हुँदैन, धर्म कर्म गर्नेलाई रोक्नु हुँदैन। माया बैगुनी तिमीलाई नभई नहुने, माया बैगुनी तिमीलाई नभई नहुने, लगाइहाल्यो टुना मुना दन्ते मोहनी, लगाइहाल्यो टुना मुना दन्ते मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, छड्के चाला करके नजर घायल बनाउने, छड्के चाला करके नजर घायल बनाउने।
जय हो। ल है हजुर ताली बजाउँ।
गोपिनीको घरमा गई नौनी चोरौला, गोपिनीको घरमा गई नौनी चोरौला, दही चोरी हन्डी फोडी पानी भरौला, दही चोरी हन्डी फोडी पानी भरौला, वन वनमा गई कृष्ण गाई चराउने, वन वनमा गई कृष्ण गाई चराउने, रासलीला रच्दा रच्दै बिचमै हराउने, रासलीला रच्दा रच्दै बिचमै हराउने, बजाउ बाँसुरी कृष्ण बजाउ बाँसुरी, बजाउ बाँसुरी कृष्ण बजाउ बाँसुरी, छोडी नजाऊ तिमी बिना बाँच्ने कसरी, छोडी नजाऊ तिमी बिना बाँच्ने कसरी, रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, छड्के चाला करके नजर घायल बनाउने, छड्के चाला करके नजर घायल बनाउने।
जय हो।
ताली। गङ्गा यमुनामा गई जल भरौला, गङ्गा यमुनामा गई जल भरौला, तिम्रै नाम जपी जपी पार तरौला, तिम्रै नाम जपी जपी पार तरौला, सकेसम्म पाप कर्म गर्नु हुँदैन, सकेसम्म पाप कर्म गर्नु हुँदैन, धर्म कर्म गर्नेलाई रोक्नु हुँदैन, धर्म कर्म गर्नेलाई रोक्नु हुँदैन। माया बैगुनी कृष्ण नभई नहुने, माया बैगुनी तिमीलाई नभई नहुने, लगाइहाल्यो टुना मुना दन्ते मोहनी, लगाइहाल्यो टुना मुना दन्ते मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, छड्के जबर करके चाला घायल बनाउने, छड्के जबर लड्के चाला घायल बनाउने, छड्के चाला करके नजर घायल बनाउने, छड्के चाला करके नजर घायल बनाउने।
कुमार विष्ट, कृष्ण कुमार विष्ट, अमृता विष्ट, छोरा शिशिर विष्टबाट स्वर्गीय बुवा कृष्ण बहादुर विष्टका सम्झनामा हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 2005 रुपियाँ दान दिनुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ र कृष्ण कुमार विष्ट र अमृता विष्टज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि आग्रह गर्दछौँ। उहाँका स्वर्गीय बुवा कृष्ण बहादुर विष्टको वैकुण्ठवासको कामना गर्दछौँ। घरमा सुख शान्ति समृद्धिले छाओस् भन्न चाहन्छौँ। र त्यसै गरी राष्ट्रिय सेवक कर्मचारी हरिश नेपाली, श्रीमती सरू नेपालीबाट स्वर्गीय बुवा आमाको सम्झनामा हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 2005 रुपियाँ दान गर्नुभएको छ। जोरदार तालीले उहाँलाई पनि सम्मान गरौँ र उहाँका स्वर्गवासी बुवा आमाको वैकुण्ठवासको कामना गर्दछौँ। हरिश नेपाली र सरू नेपाली, सरू परियार ज्यूलाई जोरदार तालीले सम्मान गरिदिनुहोला, आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। त्यसै गरी स्वर्गीय बुवा आमा भीमलाल ओली टङ्की ओलीको सम्झनामा छोरा बुहारी नवीन ओली, अमृता ओली, नाति नातिना सुशान्त ओली, स्वस्तिका ओलीबाट हाम्रो श्रीमद्भागवत ज्ञान महायज्ञमा 2005 दान दिनुभएको छ। जोरदार तालीले उहाँलाई पनि सम्मान गरौँ। नवीन ओली र अमृता ओली स्वर्गीय ससुरा स्वर्गीय सासूको वैकुण्ठवासको कामना गर्दछौँ र आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि आग्रह गर्दछौँ। 8 दुधेना निवासी मनकला भट्टराईज्यूले हाम्रो श्रीमद्भागवत ज्ञान महायज्ञमा 2055 दान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त मनकला भट्टराईज्यूलाई हामी यज्ञ मण्डपमा निम्त्याउँछौँ। र त्यसै गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 बेलुवा निवासी दिनेश कुमार रेग्मी, अन्नपूर्ण रेग्मीज्यूले हाम्रो श्रीमद्भागवत ज्ञान महायज्ञमा 1005 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ र आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त हामी।
कालेले छाडेर गइहाले वंशीवालेले। सानी कृष्ण कालेले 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 छाडेर गइहाले वंशीवालेले। पीताम्बरका सानी कृष्ण जाने मध्यानी वासानी कृष्ण कालेले कालेले कालेले
भागवतको ध्यान गर्नाले, भजन गर्नाले, मनन गर्नाले, चिन्तन र कीर्तन गर्नाले हाम्रो जीवनले कैवल्य मोक्ष प्राप्ति गर्छ। नाम संकीर्तनम एष सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनम स्तम नमामि हरिम परम। यो श्रीमद्भागवत महापुराण भगवान नारायणको नाम संकीर्तन गर्नाले, आज भगवानको स्तुति बिन्ती पुकारा गर्नाले, श्रद्धा भाव र भक्ति भगवानमा अर्पण गर्नाले सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। श्रीमद्भागवत सप्ताह ज्ञान मार्गमा आएर भगवानमा श्रद्धा भाव र भक्ति अर्पण गर्दै सके दान पुण्य गरी, नसके पनि आएर हात जोड्नाले मात्रै पनि सम्पूर्ण दुःख कष्ट नष्ट भएर यस आत्मा अन्तिममा भगवानको सान्निध्यमा प्राप्ति हुन्छ। यही श्रीमद्भागवत महापुराण गङ्गोत्तरीमा परीक्षितलाई शुकदेवले बताउनुभयो। यही श्रीमद्भागवत महापुराण गङ्गोत्तरीमा परीक्षित महाराजलाई शुकदेवले, नैमिषारण्यमा सुत पुराणलाई शौनकादिले यही श्रीमद्भागवत महापुराण यहाँहरूका समीपमा पनि वर्णन विस्तार र व्याख्या गरेर बताइयो। यहाँहरू सम्पूर्णको जय होस्, कल्याण होस्, मनले चिता कुरा परिपूर्ण होस्, पितृको त्राण होस्, नौ कुरा शान्ति हुन्, मनले चिता सम्पूर्ण कुरा यहाँहरूको पूर्ण हुन्। भगवानको आशीन अनुकम्पाले घर गृहमा सत्कुरा मात्रै प्राप्ति होस्। भगवान परमात्माको आशीन अनुकम्पाले यहाँहरूले हरेक चालेका शुभ पाइलामा कृपा दृष्टि प्राप्त होस् भगवानको भागवतको भन्दै र आफ्नो ओम वैदिक सनातन हिन्दू धर्मलाई संरक्षण र जगेर्ना गर्ने बानीको सम्पूर्णमा विकास होस्। आफ्नो कर्म र संस्कारलाई हामीले जहिले पनि भव्यताका साथ आत्मसात गर्ने बानीको विकास होस् भन्दै धेरै छिटो बोल्दा कुनै कुरा भुल गल्ती अरू त्रुटि भएका रहेछन् भने यो श्रीमद्भागवत महापुराणको यस व्यासासनबाट भगवान परमात्मा नारायणको पाउमा शिर अर्पण गर्दै क्षमा याचना माग्दै यो सम्पूर्ण कथा प्रवचन सुसम्पन्न भएको जानकारी गराउँछु। अब तिल अर्पण, तिल चढाउने कामहरू बाँकी छन्, आरतीहरूका काम, पुष्पाञ्जलीका कामहरू छन्, लक्ष्यवर्तिकाका कामहरू छन्, अनि बेलुकी भव्य अरू कार्यक्रम र समापन समारोहहरू पनि बाँकी छन्। त्योभन्दा बाहेकका सम्पूर्ण कथा प्रसङ्ग यही समापन भएको जानकारी गराउँछु। यहाँहरूको जय होस्। श्रीकृष्ण अर्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण।
गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव वासुदेव।
नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः।
तपाईँहरू किन अगाडि आउनु?
सर्वाणां भवता प्रभो मता किं तपन्मुच्यते जन्तुर्जन्म संसार बन्धनात्। विष्णुवाच जगत्प्रभुं देवदेवमनन्तं पुरुषोत्तम त्वन्नाम सहस्रेण पुरुषसहस्रधा त्वमेव चार्चय नित्यं भक्त्या पुरुषमव्ययं ध्यायन्तु वन्यमस्यं तु यजमानसमेव च।
अनादिनिधनं विष्णु सर्वलोकमहेश्वरं लोकागच्छं त्वं नित्यं सर्वदुःखादिको भवेत्। ब्रह्मण्यं सधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथं महद्भूतं सर्वभूतभवद्भवम्। एषमे सर्वधर्माणां धर्मोऽधिकतमो मत। यद्भक्त्या पुनरेकाक्षं तवैतर्रे नरसदा। परमं यो महत्तेज परमं यो महत्तव परमं यो महद्ब्रह्म परमं या परायणं। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो प्रियपिता। यथा सर्वाणि भूतानि भवन्त्यादिगागमे यस्मिन् च प्रलयं यान्ति पुनरेव यक्षे। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णुनाम सहस्रं मे शृणु पापभयावहं। यै नामानि गौराणि विख्यातानि महात्मना ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतयेत्। परमागति अव्यया पुरुषा साक्षी क्षेत्रज्ञ क्षरेव च योगो योगविदां नेता प्रधान पुरुषेश्वर नारसिंह प्रभो श्रीमान् केशव पुरुषोत्तम सर्व सर्व शिव स्थाणु भूतादि निधिरव्यय सम्भवो भावनो भर्ता राम प्रभुरीश्वर स्वयंभू सम्रादित्य पशुराख्यो महासुर अनादिनिधनो दाता विधाता धातुरुत्तम अप्रमेय ऋषिकेश पद्मनाभो परप्रभु विश्वकर्मा मनुस्तष्टा तमिष्टा थविरो ध्रुवः अग्राह्य शाश्वता कृष्णो लोहिताक्ष प्रदर्दन प्रभु तस्य गतो धाम पवित्रं मङ्गलं परम् ईशान प्राणदा प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदन ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमक्रमः अनुत्तमोदरा धर्षा कृतव्य कृतिर्भवान् सुरेश शरणं सर्व विश्वरेता प्रजाभव असंवत्सरो व्याला प्रत्यय सर्वदर्शनः अजः सर्वेश्वरः सिद्धः सिद्धि सर्वाधिरचितः ऋषा कविर्मे आत्मा सर्वयोग विनिश्रितः वसुर्वसुमना सत्य माता समितः समः अमोघ पुनरेकाक्ष वृषकर्मा वृषकृति रुद्रो शिरा बभ्रुर्विश्वयोनि शुचिश्रवा अमितः सर्वस्थाणुर्वराहोरो महातपा सर्वगा समितभानो विश्वक्षेनो जनार्दन वेदो वेदविदा व्यङ्गो वेदाङ्गो वेदकवि लोकाध्यक्ष दक्ष धर्माध्यक्ष गीता चतुरात्मा चतुर्व्यव चतुर्दंश चतुर्भुज राजश्री भोजनं भोक्ता सहेशो जगरादिता अनघो विजयो नेता विषयोनि पुनर्वसु उपेन्द्रो भावना प्रांशु रमोघ सुतिरजिता अतीन्द्र संग्रह सर्गो हितात्मा नियमो यम वेदो वैद्य सदा योगी वीरः माधवो मनो अतीन्द्रियो महामायो महोत्सायो महाबल महाबुद्धिर्महावीर्यो महाशक्तिर्महादिति अनेदेस्य पपो श्रीमान् नमे आत्मा महादृक् महेश्वर सुमयी भर्ता श्रीनिवास सतां गति अनिरुद्ध सुरानन्दो गोविन्दो गोविदापति मरीचिर्दमनो हंस सुवर्णो भज गौतम हिरण्यनाम सुतवा पद्मनाभ प्रजापति अमितो समितिक सिंह सन्दाता सन्धिवाचर अजो धर्मशरण शास्ता विश्वनात्मा सुरार्य गुरु गुरुतमो धाम सत्य सत्य पराक्रम निमिषो निमिष सर्वे वाचस्पति रदारति अग्रणी ग्रामणे श्रीमान् न्यायो नेता समीर।
चरण उपासक हरिका चरण उपासक गति गति पार तरे ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवती प्रभु प्रेम रूपवती भाव कपूर छ मङ्गल भाव कपूर छ मङ्गल आरती सब भक्ति ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण विनाशी प्रभु कारण विनाशी शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि ओम जय जगदीश हरे।